को 89औं बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। आजको बैठकमा उपस्थित ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीज्यू, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रीज्यू, प्रमुख प्रतिपक्षी दलका नेताज्यू, पूर्व मन्त्रीज्यू, माननीयज्यूहरू, प्रदेश सभाका सचिवज्यू, समितिका सचिवज्यू, मन्त्रालयबाट उपस्थित खाद्य अधिकृतज्यू, सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकारज्यू, सम्पूर्णमा नमस्कार तथा अभिवादन व्यक्त गर्दछु।
तिमीहरूले यो पेपर डिग्री मिलाउँदैनौ के अरे यो?
आजको बैठकको कार्यसूची गण्डकी प्रदेशमा प्रदेश खाद्य अधिकार तथा खाद्य गुणस्तर सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफल र त्यो गीत रहेको छ। हामी 28 दफा 28सम्म अस्ति छलफल सकाएका छौँ र अब क्रमिक रूपले
रुमाल धर्न लायो मन्दिरजी, रुमाल धर्न लायो रुमाल।
नमस्कार 29 नम्बर दफाबाट हामी चाहिँ छलफललाई अगाडि बढाउँदैछौँ। हामीले अस्ति कति नै दफा 5 होइन, त्यो समितिको विषयमा चाहिँ पछाडि यो सकाउँदै गएर अब अन्तिममै छलफल गर्ने। अब माननीयज्यूहरूले पनि केही धारणा बनाउनु होला र मन्त्रालयले पनि अब केही आफ्नो विषय लिएर आउला। दफा 29बाट चाहिँ छलफललाई हामी प्रारम्भ गर्दै के अरे अगाडि बढाउँदैछौँ। यो वाचन गरिदिनको लागि म उपसचिव हेमराज बरालज्यूलाई अनुरोध गर्दछु।
उपसचिव भन्नु, उपसचिव भन्नु।
के अधिकृत
अधिकृत छैटौँ।
अधिकृत छैटौँ।
छैटौँ ल सचिव उपसचिव भन्नुहुन्छ भने धेर गर्नु ल, ट्याक्कै दिमागमा त्यही आएछ।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू,
सचिवज्यूले चाहिँ सहजीकरण गर्नु होला है।
कतिबाट हो?
श्रीमान प्रदेश सभा सचिवज्यू, समिति सचिवज्यू, खाद्य अधिकृतज्यू, सम्पूर्ण कर्मचारी साथीहरूलाई नमस्कार। म सभापतिको अनुमतिबाट वाचन गर्न गइरहेको छु। अब 29बाट जाऊँ है। बिक्री वितरणमा रोक लगाउन सक्ने।
परिच्छेद
1. यस ऐन बमोजिम निर्धारित स्वच्छता तथा गुणस्तर प्रतिकूलको खाद्य पदार्थ बिक्री वितरण
परिचय 6 हो, 29 नम्बर दफा।
दफा 6
परिच्छेद 6 हो।
एकछिन यहाँ दफा मिलाउन दिनु होला।
पेज नम्बर 13 मा छ मान्छे। दफा 29।
परिच्छेद 6 को
13को सिरमै छ।
पेज नम्बर 13 को सुरुबाट। ल 29। बिक्री वितरणमा रोक लगाउन सक्ने। यस ऐन बमोजिम निर्धारित स्वच्छता तथा गुणस्तर प्रतिकूलको खाद्य पदार्थ बिक्री वितरण गरेको शङ्का गर्ने मनासिब आधार भएमा मन्त्रालय वा कार्यालय प्रमुखको स्वीकृति लिई मन्त्रालय वा कार्यालयको अधिकृत वा
मैले मोही भनेको छु है, मैले भनेको उठाइरहेको छ यो अरू
ताराहरूले
खाद्य निरीक्षकले त्यस्तो खाद्य पदार्थ बिक्री वितरणमा रोक लगाउन वा बिक्री वितरणबाट हटाउन आदेश दिन सक्नेछ। 2. उपदफा 1 छैन है सर।
मैले एउटा खाली राखेको है।
1 बमोजिमको आदेश दिँदा त्यस्तो खाद्य पदार्थ तत्काल सडी गली जाने वा नष्ट हुने प्रकृतिको भए बिक्रीबाट हटाउन र सो बाहेक अन्य प्रकृतिको भए सिलबन्दी गरी सम्बन्धित खाद्य व्यवसायीलाई जिम्मा लगाई त्यसको भरपाई लिई सोको बिक्री वितरणमा रोक लगाउन सक्नेछ।
यो फ्रेस न
3. उपदफा 1 बमोजिम बिक्री वितरणको लागि रोक लगाइएको खाद्य पदार्थको नमुनाको परीक्षण प्रतिवेदन बढीमा 15 दिनभित्र प्राप्त भइसक्ने गरी परीक्षण गर्नुपर्नेछ। 4. उपदफा 3 बमोजिम परीक्षण गर्दा त्यस्तो खाद्य पदार्थ यस ऐन बमोजिम स्वच्छ र गुणस्तरीय देखिएमा परीक्षणको प्रतिवेदन प्राप्त भएको 24 घण्टाभित्र सिलबन्दी र रोकका फुकुवा गर्ने आदेश गरी सोको जानकारी सम्बन्धित खाद्य व्यवसायलाई दिनुपर्नेछ।
छलफल भएर चाहिँ यो छलफल भयो सचिवज्यू अस्ति 29
हजुर,
ल पढ्नु पढ्नु।
यो छलफल भयो कि होइन अस्ति?
जाऊँ।
छलफल भएको छैन, 29 भएको छैन,
पढेको
29 अस्ति पढिएन।
29 भएको छैन है।
त्यसमा रहेछ नि त सुझाव प्रस्ताव रहेछ।
भनेर राइट।
सुझाव त
काम चाहिँ एउटै प्रकृतिको हो, तर उता
एउटा के यहाँ यसो यहाँ के भयो भन्दाखेरि हाम्रो विधेयकमा चाहिँ त कार्यालयको अधिकृत स्वीकृत लिई मन्त्रालय वा कार्यालयको अधिकृत वा खाद्य निरीक्षक भने रह्यो होइन।
केन्द्रको र प्रदेशको फरक फरक छ। अलिकति
यहाँ संशोधनमा उहाँहरूले के राखिदिनु भयो भन्दाखेरि आधार मुनासिब आधार भएमा खाद्य अनुसन्धान अधिकृत वा खाद्य निरीक्षकले मन्त्रालयको कुरा हटाउनु भयो र मन्त्रालय वा कार्यालय प्रमुखको स्वीकृति लिई भन्ने कुरा चाहिँ यसमा हट्या छ। होइन, यो संशोधन नै कायम गरिदिउँ कि के गर्नु यसलाई भन्नुहोस्। यसको चाहिँ एक नम्बर।
तथा प्रचलित कानुन भनेर ल सही छ, त्यो राख्ने नै भयो,
ठिकै छ।
हजुर।
त्यो राख्नै पर्यो। तल चाहिँ गएर के भयो त भन्दाखेरि अब खाद्य पदार्थ बिक्री वितरण गरेको शङ्का गर्ने मुनासिब आधार भएमा सम्म ठिकै छ। त्यसपछि संशोधनमा के आयो त भन्दाखेरि मन्त्रालय वा कार्यालय आधार भयो, मन्त्रालय वा कार्यालय प्रमुखको स्वीकृति लिई मन्त्रालय वा कार्यालयको अधिकृत वा खाद्य निरीक्षकले भन्ने छ हाम्रो उसमा विधेयकमा। संशोधनमा के भयो भन्दाखेरि त्यो मन्त्रालयको स्वीकृति लिई भन्ने हटाएर वा कार्यालय प्रमुखको स्वीकृति लिई भन्ने कुरालाई हटाएर के लेख्यो त सिधै भन्दा मुनासिब आधार भएमा खाद्य अनुसन्धान अधिकृत वा खाद्य निरीक्षकले त्यस्तो खाद्य पदार्थ बिक्री वितरणमा रोक लगाउन वा बिक्री वितरणबाट हटाउन आदेश दिन सक्नेछ
आफू कार्यक्षेत्र परेन भन्दा त्यही भयो। पदेना सदस्य होइन त्यो
भन्ने भयो।
यो तुरुन्तै गर्ने सन्दर्भलाई लिएर भनौँ कि
त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब ठिकै हो, मलाई चाहिँ यो संशोधन ठिकै लागेको छ। अब
महाधिवेशन प्रतिनिधि महासङ्घ सदस्यलाई मात्रै खबर
तपाईँहरूलाई के लागेको छ? अब यहाँ चाहिँ खाद्य अनुसन्धान अधिकृत वा खाद्य निरीक्षकले नै त्यहाँ निरीक्षण गर्ने भएपछि अथवा त्यो रोक लगाउने या त्यस्तो मुनासिब कारण देखियो भने रोक लगाउने अधिकार भएकै भयो नि त, होइन? त्यसैको निम्ति बनाएको भनेपछि फेरि मन्त्रालयको स्वीकृति लिई, होइन, कार्यालय प्रमुखको स्वीकृति लिई भन्ने कुरा चाहिँ यो जरुरी भएर परेन र यो विज्ञहरूले पनि यसलाई हटाउन भने हुन् भन्ने लागेको छ।
लामो लामो जाने।
त्यहाँ मलाई संशोधन ठिकै लाग्यो, अब तपाईँहरूलाई के लाग्यो भन्नु, मैले अलिकति त्यो बुझाउन भने मात्रै। तपाईँले
होइन, ठिक त ठिकै हो हजुरको त्यो कुरा, किनभने अब अलिकति प्रक्रियालाई छोटो बनाउने सन्दर्भमा पनि त्यो आएको छ। स्वीकृति लिन चाहिँ अब टाइम लाग्न सक्छ अथवा स्वीकृति नै नभएपछि एक्सनमै जान नसकिने परिस्थिति होला भन्ने पनि अब होला होइन।
लाग्छ।
त्यो हिसाबले सिधा एक्सन ओरिएन्टेड बनाउनलाई त त्यो ठिकै छ।
कति नम्बरमा भने दाइले म कुरै बुझिनँ कि।
होइन, बनाएकै त्यही हो।
हजुर,
29को फर्स्ट 1 नम्बरमा हेर्नु न।
कहाँ हुनुहुन्छ र हजुर फेरि?
संशोधन
त्यो फोटो सोटो खिचाएर भ्याएर बल्ल फेरि पैसा
एक नम्बरबाटै छ।
यत्रो बेर बोल्नुभयो दल नेताज्यू।
एकचोटि हेरेर भन्नुहोस्।
यो सर, यो हाम्रो
ल त्यसो भए
ल अरू मान्यज्यूहरूले के
यो अहिलेको हाम्रो संशोधन यो
एकको यही भयो होइन।
छ भन्नुहोस्, छ भने नत्र भने अब यसलाई।
खाद्य अनुसन्धान अधिकृत भन्ने पद छ कि छैन हामीसँग कुनै प्रस्ताव गरिएको प्रयोगशाला वा अहिलेको विद्यमान मन्त्रालयमा छ पद
मन्त्र हाम्रो प्रदेशमा त्यो छ।
ल त्यसो भए यो टुङ्ग्यो है त।
नाम छ?
यो 1को 29को 1 चाहिँ यो संशोधन जे छ त्यो अनुसार गर्ने।
हजुर, संशोधन अनुसार नै अगाडि जाने
संशोधन अनुसार गर्ने।
अब 2को बारेमा चाहिँ 2को बारेमा छैन होइन?
दुईको बारेमा पनि छ।
हजुर,
दुईको बारेमा के छ?
दुईको बारेमा यहाँ चाहिँ लेखेर रहन्छ एउटा यो सार्वजनिक विश्लेषक भन्नेलाई सार्वजनिक खाद्य विश्लेषक भन्ने पद हुने रहेछ।
कि दुईको विषयमा होइन, तिनको विषयमा छ।
होइन, मैले ए तिनको विषयमा हजुर, तिनमा
3
तिनमा छ, तिनमा त छ।
हो सर।
दफा 29 को उपदफा 3।
सार्वजनिक खाद्य विश्लेषक बनाउने भन्ने कुरो भएको हो होइन।
सार्वजनिक खाद्य विश्लेषक राख्नुपर्छ भने
अब यसमा चाहिँ हाम्रोमा चाहिँ उपदफा 1 बमोजिम बिक्री वितरणका लागि रोक लगाइएको खाद्य पदार्थको नमुनाको परीक्षण प्रतिवेदन सार्वजनिक खाद्य विश्लेषकबाट पनि लेखियो। अस्ति त स्थापित प्रयोगशालाबाट पनि भनिएको थियो त, के गर्ने हो?
त्यो त्यसको तल
कहाँ छ स्थापित प्रयोगशाला?
संशोधनमा त छैन। सार्वजनिक विश्लेषक
यो अप्सनमा मान्छे वामा राखिएछ यहाँ।
त्यो रहेछ।
त्यो नगऱ्यो भने यो त अर्को यो यहाँ स्क्रिनमा हेर्नुभयो भने तिन महलेको त्यो अर्को कोलममा हेर्नु भने वा भनेर यसरी पनि राख्न सकिन्छ भन्नेमा हो भएको मान्छे
यता रहेछ।
स्थापित प्रयोगशालाबाट भनेपछि यो अघिल्लै राखौँ न है।
यो दुईवटा मध्ये कुन राखेर जाने भन्ने भयो।
अस्तिको छलफलमा दुईटा मध्ये जुन राखे पनि हुन्छ भनेर यो
तर अस्ति चाहिँ अघिल्लै राखौँ भनेर कुरा गरियो जस्तो लाग्छ।
हो,
अस्ति त्यही खाद्य सार्वजनिक खाद्य विश्लेषक गर्ने भनेर।
त्यो खाद्य विश्लेषक भन्ने शब्द थपेर त्यही यही संशोधन अनुसारै राखौँ भन्ने कुरा भयो।
सार्वजनिक खाद्य विश्लेषकबाट गर्न पनि सकिने भयो, स्थापित प्रयोगशालाबाट पनि हुन सक्ने भयो भन्ने कुरो भएको।
यहाँ खाद्य थप्ने भन्ने भएको होइन।
हो, खाद्य
हजुर, सार्वजनिक खाद्य विश्लेषक
सार्वजनिक खाद्य विश्लेषक थप्ने भन्ने भयो, अनि यही राख्ने भन्ने कुरा आयो।
ल ल, यसमा संशोधन पहिलो वा चाहिँ पछिको भएन, पहिल्यै भयो नि त। एकछिन ल, यही भएको भने सकिहाल्यो। ल अब जानुहोस् 30मा।
ल अब 30।
संशोधन प्रस्ताव अनुसार राख्ने भयो है यो।
सचिवज्यू रिपोर्ट गर्नुभएको नि, त्यो तेस्रो चाहिँ परेन।
हजुर हो, हजुर ठिक
ल, दफा 30, खाद्य पदार्थ नष्ट गर्न सक्ने। 1। यस ऐन बमोजिम अनुगमन, निरीक्षण, जाँचबुझ वा आकस्मिक निरीक्षणको क्रममा कुनै खाद्य पदार्थ स्पष्ट रूपमा देखिने गरी सडे गलेको, कुहिएको, किरा परेको वा फोहोर मिसिएको दूषित खाद्य पदार्थ उपभोग गरिसक्नुपर्ने अवधि समाप्त भई वा अन्य कारणबाट निर्धारित गुणस्तरभन्दा न्यून स्तरको रहेको पाइएमा अनुगमन, निरीक्षण वा जाँचबुझ गर्ने खाद्य निरीक्षक वा अधिकारीले त्यस्तो खाद्य पदार्थ स्थानीय तह वा स्थानीय प्रशासनका प्रतिनिधिको रहबरमा उपयुक्त तवरले नष्ट गर्नुपर्नेछ। 2।
होइन, तदनुसार
यसमा संशोधनको सुझाव छ।
दुई पनि पढ्नु
यसको संशोधनको सुझाव छ मान्जी। यसमा अरू सबै एउटै नै छ।
दुई मात्र छ, त्यसो भए संशोधनमा
यो जाँचबुझ गर्ने खाद्य निरीक्षक वा अधिकारीले भन्ने व्यवस्था थियो हाम्रो मस्यौदामा र त्यसलाई चाहिँ त्यो वा अधिकारी भन्ने हटाउनुपर्छ भनेको भनेर संशोधनमा कुरा राख्नुभएको छ। यो उहाँको तर्क चाहिँ खाद्य निरीक्षक नभई अनुगमन हुन सक्दैन, अधिकारी भनेर अरू कर्मचारी गएर त्यो टोलीको नेतृत्व गरेर त्यो काम गर्न सकिँदैन, त्यो भएर यो अधिकारी भन्ने चाहिँ हटाउनुपर्छ र खाद्य निरीक्षक मात्रै राख्ने भन्ने कुरा गर्नुभयो र सुझाव दिनुभयो।
अस्ति पनि हाम्रो त्यही कुरा भयो, हाम्रो पनि कुरो त्यही हो। प्राविधिक बिना कसरी मिलाउँछ?
खाद्य निरीक्षक नै राख्नुपर्छ, खाद्य निरीक्षक नै राख्नुपर्छ अरे, खाद्य निरीक्षक नै राख्नुपर्छ।
हजुर, निरीक्षक राख्न पर्छ कि पर्ने बलियो काम गर्न पर्यो नि। भोलि हामी मरेर जाँदा पनि राम्रो लेखेर छोडेर रहेछन् भन्ने गराउनु पर्यो है।
दाइ के गर्नुहुन्छ हजुरले भन्नु त, के गर्नुहुन्छ?
होइन, यहाँ अस्ति मन्त्रीको कुरो के थियो भन्दा अब यो उहाँलाई यो विधेयक कार्यान्वयन हुन्छ भने पनि लागेको छैन कि जस्तो लाग्यो क्या मन्त्रीको। अब यो अधिकारी पनि लेखौँ क्या, अधिकारी पनि लेखौँ भन्नुहुन्थ्यो। किन त भन्दा अब सबै ठाउँमा निरीक्षक त पुग्नु नपुग्नु पनि सक्छ होइन।
हो
अब त्यसको लागि त 11 जिल्लामा 11 जना निरीक्षक चाहियो।
ए
अब छ एउटा भन्ने मन्त्रीको कुरो मैले बुझेँ भएर भनिदिएँ क्या। त्यसले गर्दाखेरि चाहिँ के गर्ने यो विषयमा
यो हामीले मस्यौदा प्रस्तावित गर्दाखेरि हजुरको यो अधिकारीले भन्ने शब्दले पनि, तर हामीले त हाम्रो चाहिँ परिकल्पना त अब खाद्य सम्बन्धी विज्ञ अधिकारीलाई नै भन्ने सन्दर्भमा राखे हो, तर यहाँ यसले सबैलाई बुझाइदिने हो फेरि।
हो, बुझाउँछ यसले त, यसको
सबैले कर्मचारी अधिकारी
त्यसैले चाहिँ तर हाम्रो चाहिने फेरि के हुने भयो भने हामीले अधिकारी भनेर राख्यो भने पनि प्रचलित अरू कानुनसँग बाजिन्छ कि सङ्घको कानुनले चाहिँ तपाईँको अलाउ नै गर्दैन।
दुरुपयोग हुन्छ क्या शब्दको, बुझिनु है। अहिलेसम्म त्यस्तै भइरहेको नेपालमा।
त्यसैले यो हामीले भनेको जो अधिकारी हटाउने कुरा जो छ त्यो ठिकै नै आज उहाँले विज्ञज्यूले पनि त्यही आधारमा चाहिँ त्यो राख्नुभयो होला।
निरीक्षकै लेख ल मन्त्री नभए ल स्वीकृत गरेन
ल ल, अस्ति उहाँ कपी बनाएर पठाइयो, तपाईँ नआए पनि यहाँ हामीले गरेको निर्णयमा भनिएको छ।
हजुर के गर्ने, साबितको गर्ने भन्ने हो,
खाद्य मन्त्रीजी किन नआएको?
होइन, साबित त भएन।
साबितको होइन, आज होइन, उहाँ छुट्टी
अस्ति छलफल भएर
विज्ञ अनुसारको
माग्नुभएको, अलिकति राख्नुहुन्छ,
टुङ्गिया विषय हो क्या यो पनि। अस्ति
संशोधन अनुसार गर्ने कुरो भयो।
अप्ठ्यारै परेर हो। संशोधन अनुसार राख्न पर्यो है।
हजुर
निरीक्षक वा जाँचबुझ गर्ने खाद्य निरीक्षकले भन्ने कुरा भयो वा
मन्त्री नभएर मन्त्री
अब यस्तो भयो कि यो 11वटै जिल्लामा अहिले तत्काल 11वटै भन्दा पनि एकजना दुईजना थप्दै गएर वृद्धि गर्दै लगेर व्यवस्थापन गर्ने हो कि।
अधिकारी अथवा है संशोधन भयो स्वीकृत भयो।
अनि 11वटा अहिले राख्नुपर्छ भनेर त त्यहाँ त लेखिदिएको छैन।
अब 31 पढौँ, 31
यसको 2 छ क्या, उपदफा 2 छ।
30 मैले छलफल भएको थिएँ।
ल
उपधारा 2 सत्य हो ल भन्नु न, पढ्नु।
उपदफा 2। उपदफा 1 बमोजिम खाद्य पदार्थ नष्ट गर्ने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ।
तोकिए बमोजिम बनाउने कार्यविधि पछि
30। अब 31मा जाउँ है। आदेश दिन सक्ने। 1। यस ऐन बमोजिम अनुगमन, निरीक्षण, जाँचबुझ वा आकस्मिक निरीक्षणको क्रममा कुनै खाद्य व्यवसायी वा सेवा प्रदायकले यो ऐन वा यस अन्तर्गत बनेको नियमावली बमोजिम पूरा गर्नुपर्ने दायित्व पूरा गरेको नपाइएमा त्यस्तो दायित्व पूरा गर्ने व्यवस्था गर्न अनुगमन, निरीक्षण, जाँचबुझ वा आकस्मिक निरीक्षणमा जाने अधिकारीले निश्चित अवधि तोकी सम्बन्धित खाद्य व्यवसायी वा सेवा प्रदायकलाई आदेश दिन सक्नेछ। उपदफा 2। उपदफा 1 बमोजिम दिइएको आदेशको पालना गर्नु सम्बन्धित खाद्य व्यवसायी वा सेवा प्रदायकको कर्तव्य हुनेछ। उपदफा 3।
उपदफा 1 बमोजिम आदेश दिइएकोमा सोको बेहोरा अनुगमन, निरीक्षण, जाँचबुझ वा आकस्मिक निरीक्षणमा जाने अधिकारीले मन्त्रालय वा कार्यालयमा पेश गर्ने प्रतिवेदनमा समेत खुलाउनु पर्नेछ।
यो संशोधन रहेछ के हो?
यसमा छैन।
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 31मा छैन।
ए, 31 त रहेन।
31मा छैन।
अब 32मा है दफा।
रहेनछ, रहेनछ।
खाद्य
एकमै 31को 1मै अन्त अब निरीक्षणमा जाने अधिकारीले भनेपछि खाद्य निरीक्षक भन्ने नै बुझिने कुरो भयो होइन।
राख्ने फेरि तल आएर फेरि त्यही बुझ्ने भने त परिभाषा मिलेन, त्यहाँ हामीमै मिलेन नि त, ऐनमै मिलेन त, हामी बनाउनु खोजेको कुरै मिलेन। अघि हामीले सबै ठाउँ जानु भ्याउँदैन भनेर अधिकारी हटाएर चाहिँ तपाईँको खाद्य निरीक्षक भनेर राख्यौँ।
भ्याउँदैन होइन, अधिकारीले निरीक्षण गर्न चाहिँ सक्दैन, होइन, प्राविधिक अनुसार,
पाउँदैन अथवा होस्। पनि त्यो 11 दिनमा जाओस् नजाओस्, खाद्य निरीक्षकै भनेर तोकिसकेपछि अब फेरि तल आएर अधिकारी भनेको यो बुझिन्छ भन्न मिलेन कि त त्यही माथि चाहिँ बुझ्नु पर्ने अधिकारी भनेको
खाद्य निरीक्षकले भन्नु त्यसलाई
खाद्य निरीक्षकै भनेर
परिभाषामा पनि छैन त खाद्य निरीक्षक छ।
यसमा रहेनछ हजुर।
यस्तो होला, त्यो केन्द्रको नि हेरौँ, खाद्य निरीक्षक राख्दाखेरि त्यसले सानो भोलि बिहान त्यो
खाद्य अब यो यस्तो छ हजुरको, खाद्य निरीक्षक सम्बन्धी यसमा व्यवस्थै छ कि अगाडि आउँछ सायद अगाडि यसमा
कहाँनिर छ?
केमा
यो खाद्य
तर यो परिभाषा खण्डमा त राख्नु
यो अधिकारीले भनेपछि लाग्यो है।
अनुगमन तथा निरीक्षण सम्बन्धी पछाडि छ परिच्छेद 10मा, त्यसमा खाद्य निरीक्षक सम्बन्धी नै व्यवस्था छ।
परिच्छेद 10।
खाद्य अधिकारी भन्नाले प्रत्येक व्यक्तिको पर्याप्त गुणस्तर र पोषणयुक्त खाद्यमा नियमित उपलब्ध र सहज पहुँच सुनिश्चित सम्झाउनु पर्ने।
त्यो खाद्य अधिकार
अधिकार खाद्य अधिकार
अधिकारीको त छैन, अधिकारीको त छैन।
खाद्य निरीक्षक सम्बन्धी व्यवस्था छ।
ए अँ
परिभाषामा रहेनछ हजुर। सङ्घको ऐनमा चाहिँ यसमा राख्न पनि सकिन्छ अगाडि।
हुनुपर्छ, नभए जहाँ पनि त्यो निरीक्षक अर्को आइछ अनि यो भनेर सम्झिने लेख्नु पर्छ नि त। अब छैन।
होइन, खाद्य निरीक्षक सम्बन्धी ऐनमा भित्र नै व्यवस्था भइसकेपछि चाहिँ अगाडि परिभाषामा
परिभाषा खण्डमा लेख्नु वाणिज्य लाग्ने
परिभाषा खण्डमा झन् लेख्न पर्छ।
हजुर।
बरु उमा लेखेर पछाडि आएन भने अप्ठ्यारो पर्छ।
हजुर।
यहाँ व्यवस्था रहेछ, पक्कै त लेख्न पर्छ निरीक्षक।
परिभाषामा खाद्य निरीक्षक भन्नाले भनेर एउटा
खाद्य निरीक्षक भन्नाले भन्ने लेख्न पर्ने भयो।
ल, त्यसमा यो अधिकारीले भन्ने
त्यसलाई खालि
भन्नाले सबैलाई सम्झिने छ भन्नु पर्यो।
ल यो सकाइयो है।
यो अधिकारीवालालाई हटाइदिउँ हामीले।
अधिकारीवाला खाद्य निरीक्षक बनायौँ है त।
कोही अधिकारी त हुनुहुन्न यहाँ। अधिकारी
घरवाला अधिकारी होइन, यो कामवाला अधिकारी राख्नु।
त्यो निरीक्षणमा जाने अधिकारीले भन्नेलाई
घरवाला अधिकारी
खाद्य निरीक्षकले।
हजुर
हो। ल, अगाडि बढ्नु अब।
अब जाउँ। ल, अब दफा 32 खाद्य पदार्थ फिर्ता गर्ने। उपदफा 1। कुनै खाद्य पदार्थको उत्पादन, प्रशोधन वा पैठारी गर्ने खाद्य व्यवसायीले आफूले उत्पादन, प्रशोधन वा पैठारी गरेको कुनै ब्याच वा लटको खाद्य पदार्थ बिक्री वितरणको लागि बजारमा पठाएपछि त्यस्तो खाद्य पदार्थको उत्पादन, प्रशोधन वा पैठारीको क्रममा भएको त्रुटि, कमी कमजोरी वा अन्य कुनै कारणबाट यस ऐन वा प्रचलित कानुन बमोजिम तोकिएको स्वच्छता, गुणस्तर वा मापदण्ड अनुरूप नभएको वा मानव उपभोगको लागि सुरक्षित नरहेको आधिकारिक जानकारीमा आएमा त्यस्तो खाद्य पदार्थ सार्वजनिक रूपमा सूचना प्रकाशन गरी बजारबाट फिर्ता माग गर्नुपर्नेछ।
फिर्ता माग भन्दा मिल्यो आएमा त्यस्ता खाद्य पदार्थ सार्वजनिक रूपमा सूचना प्रकाशन गरी बजारबाट फिर्ता माग गर्नुपर्नेछ भनेको मतलब भयो नि।
यो हजुरको यसको आशय चाहिँ अहिले यो फुड रिकलको चाहिँ एउटा सिस्टम छ हजुरको होइन। सङ्घीय ऐनमा पहिला चाहिँ हाम्रो पनि पुरानो ऐनमा त्यो व्यवस्था थिएन, अहिले सङ्घको ऐनले पनि त्यो परिकल्पना गरे भएर अहिले धेरै खानेकुराहरू चाहिँ एकदम फिर्ता पठाइरहेको हुन्छ। बजारमा गइसक्यो खानेकुरा फिर्ता माग्छ क्या फ्याक्ट्रीले आफै, किनभने त्यसको गुणस्तर राम्रो नभएर अथवा चाहिँ लेभल अथवा चाहिँ केही त्यसको कैफियत केही भएर। अनि कहिलेकाहीँ उनीहरूले यो काम चाहिँ खासमा चाहिँ खाद्य उद्योगहरू अथवा अन्य कुनै उद्योगले आफ्नो प्रडक्टमा चाहिँ रिकल स्वतः गर्ने उनीहरूको अटोमेटिक सिस्टम हो, तर नेपालमा त्यो त्यति प्र्याक्टिसमा छैन। र सरकारले नै अब कहिलेकाहीँ उनीहरूलाई चाहिँ लिखितै रूपमा दिएर आदेशै दिएर फिर्ता मगाउँछ।
बुझेँ,
हजुर, कहिलेकाहीँ आफै पनि गरिरहेको हुन्छ।
ठिक हो, कुरा बुझ्यो।
ल 2 है, उपदफा 2। यस ऐन बमोजिम अनुगमन, निरीक्षण, जाँचबुझ वा आकस्मिक निरीक्षणको क्रममा कुनै कमी कमजोरी वा अन्य कुनै कारणबाट यस ऐन वा प्रचलित कानून बमोजिम तोकिएको स्वच्छता, गुणस्तर वा मापदण्ड अनुरूप नभएको वा मानव उपभोगको लागि सुरक्षित नरहेको पाइएमा अनुगमन, निरीक्षण, जाँचबुझ वा आकस्मिक निरीक्षणमा जाने अधिकारीको प्रतिवेदनको आधारमा मन्त्रालय वा कार्यालयको तोकिएको अधिकारीले त्यस्तो खाद्य पदार्थको उत्पादन गर्ने, प्रशोधन गर्ने वा पैठारी गर्ने खाद्य व्यवसायीलाई त्यस्तो खाद्य पदार्थ बजारबाट तत्काल फिर्ता गर्न आदेश दिन सक्नेछ। उपदफा 3। उपदफा 2 बमोजिम दिइएको आदेश उपयुक्त माध्यमबाट सार्वजनिक गर्नुपर्नेछ। उपदफा 4। उपदफा 1 बमोजिम फिर्ता माग गरिएको वा उपदफा 2 बमोजिम फिर्ता गर्न आदेश दिइएको खाद्य पदार्थको कसैले पनि बिक्री वितरण गर्नु वा गराउनु हुँदैन।
पाइने छैन भन्नु पऱ्यो नि, होइन त? हुँदैन भनेपछि चाहिँ हुँदैन, पाइने छैन भनेपछि ठ्याक्कै भयो
गर्नु हुँदैन।
हुन्छ। कार्यान्वयन गर्ने बेला अर्कै
ल उपदफा 5।
5 होइन,
उपदफा 1 वा 2 बमोजिम खाद्य पदार्थ फिर्ता गर्दा लाग्ने खर्च त्यस्तो खाद्य पदार्थको उत्पादन, प्रशोधन वा पैठारी गर्ने खाद्य व्यवसायी आफैले बेहोर्नु पर्नेछ।
वा पनि कति टाढो खाद्य व्यवसायी
ठिकै छ होइन, यसमा त्यही भएर संशोधन पनि आएको छैन, कुरो यसो सर हेर्दाखेरि।
भयो भने म रोक्छु।
ल
ठिक छ, ठिक छ।
ल 33मा जानु।
यहाँ नभए
दफा 33। प्रमाणीकरण सम्बन्धी व्यवस्था। उपदफा 1। प्रदेश सरकारले कुनै खाद्य पदार्थलाई उत्पादन, प्रशोधन, भण्डारण, वितरण प्रणाली तथा खाद्य पदार्थको स्रोत, अवस्था, चारित्रिक गुण, औषधीय गुण, स्वच्छता, पोषण तत्त्वको मूल्याङ्कनका आधारमा प्रमाणीकरण गर्न सक्नेछ। 2।
एकछिन रोक्नु। यसमा चाहिँ संशोधनको लागि प्रस्ताव छ, जस्तो यो प्रदेश सरकारले भन्ने शब्द हटाएर मन्त्रालयको खाद्य स्वच्छता तथा गुणस्तर महाशाखाले भनेर गर्ने भन्नुभएको छ। यो चाहिँ त्यो विज्ञले आफ्नो त्यो खाद्य महाशाखा उ गर्ने संशोधन गर्ने त्यो जुन समिति दुईटा बनाउने कन्सेप्टमा सायद राख्नुभएको होला। अब यो अब गर्ने नगर्ने त मन्त्रालयको ऊ भएपछि मात्रै यसले यो चाहिँ के गर्ने भन्ने कन्फर्म गर्न सकिन्छ होला भन्नुभयो। मन्त्रालयको खाद्य स्वच्छता तथा गुणस्तर महाशाखा भन्ने अहिले छैन। त्यो चाहिँ त्यो विज्ञले सुझाव दिए अनुसारको जुन त्यो अर्को समिति एउटा मात्रै समिति बनाउँदाखेरि त्यो समिति बनाउँदा चाहिँ
निर्देशन समिति, निर्देशन समिति यसमा पर्छ है,
होइन होइन मान्छे मैले भन्नु खोजेको यो संशोधन आएको चाहिँ त्यो विज्ञबाटै आएको होला सायद। त्यो भएर यो उहाँले यो त्यो आफ्नो संशोधन प्रस्तावमा जुन एउटा समिति बनाउने राय दिनुभएको थियो नि, त्यो राय दिँदाखेरि चाहिँ मन्त्रालयमा खाद्य महाशाखा हुनुपर्छ भन्ने कन्सेप्ट छ त्यसमा।
एउटा मात्रै समिति।
त्यो भएर त्यो अनुसार गरियो भने यो संशोधन गर्नु पर्यो, त्यो गरिएन भने यो पहिलाकै छोड्नु पर्यो, जस्ताको तस्तै गर्नु पर्यो। त्यो दुईटा समिति मर्ज गरेर एउटा गरियो भने यो संशोधन अनुसार गर्नु पर्यो, यो विज्ञले दिएको राय हो।
मन्त्रालयको चाहिँ सम्बन्धित समितिले भन्नु नि हुन्छ होला।
होइन, त्यस्तो समिति भन्ने त भएन मान्छे।
महाशाखा शाखा नभनिकन समिति त बन्छ एउटा न एउटा त।
होइन, समिति उहाँहरूले दिएको अनुसार गऱ्यो भने समिति भन्ने बन्दैन मान्छे। एउटा समिति बन्छ, मेन समिति बन्छ। त्यो समितिले चाहिँ मन्त्रालयमा एउटा महाशाखा उनको हुने परिकल्पना गर्छ। उहाँको संशोधन अनुसार गरियो भने त्यो महाशाखा भएपछि त्यहाँ चाहिँ एकजना महाशाखा भएपछि त महाशाखा प्रमुख हुन्छ भन्ने हिसाबमा मात्रै यो संशोधनमा आएको कुरा हो। अब त्यो समिति कसरी राखिन्छ त्यसमा डिपेन्ड गरेर यसलाई संशोधन गर्ने कि पहिलाको राख्ने भन्ने कुराहरू अहिले फाइनल हुन सकेन भन्न खोजेँ आउँदै मान्छे मैले।
यस्तो भयो। त्यो प्रदेश सरकारले भन्नुभन्दा त मन्त्रालयले
मन्त्रालयले बरु प्रदेश सरकारको तर मन्त्रालयले मात्रै भन्दा चाहिँ मिल्छ बरु।
मन्त्रालयले भन्नु पर्यो।
प्रदेश सरकार भनेपछि कसले गर्ने भन्ने हुन्छ क्या, मन्त्रालयले भनेपछि मन्त्रालयको
भोलि झ्याउ हुन्छ त्यो त, ठुलो एरिया लिने भयो
बरु त्यस
भन्ने हो।
त्यसले त।
अब रह्यो मन्त्रालयले भनिसकेपछि अब त्योभन्दा पछाडिको कुरो राख्ने कि नराख्ने।
होइन, यो यस्तो छ हजुर, यो चाहिँ यसमा के छ भने जस्तो प्रमाणीकरण गर्ने भन्ने कुरा हो। यो प्रमाणीकरणको काम चाहिँ अब कम्प्लेक्स हुन्छ। यो भोलि खालि मन्त्रालयले मात्रै गर्न सक्दैन, अन्तर मन्त्रालयको समन्वय पनि हुन्छ। जस्तो त्यो कुनै खाद्यान्नको औषधीय गुण क्यारेक्टर छ भने त्यसमा स्वास्थ्य मन्त्रालय पनि इङ्गेज हुन्छ।
स्वास्थ्य मन्त्रालय चाहियो।
त्यो सम्बन्धी त्यो अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भने नि त। त्यसैले यो नियमावलीमा चाहिँ विस्तृत रूपमा आउँछ। त्यसको कुनै समिति बन्ला, कुनै चाहिँ एक्सपर्ट टिम बन्ला, त्यसमा चाहिँ अब स्वास्थ्य मन्त्रालयको पनि चाहिँ मान्छे एक्सपर्टहरू आउनु होला, फुडको एक्सपर्टहरू आउनु होला, अब मिट प्रडक्ट हो भने चाहिँ मिटको एक्सपर्टहरू आउनुहुन्छ होला होइन। त्यसरी चाहिँ काम हुन्छ त्यसमा। जस्तो अर्ग्यानिक चाहिँ हामीले सर्टिफाई गर्नु पऱ्यो मानौँ भने त्यसमा अर्ग्यानिकमा त धेरै विज्ञहरू संलग्न हुन्छन् हजुरको, खालि मन्त्रालयले मात्रै सक्दैन।
प्रदेश सरकारै हुनु पऱ्यो।
प्रदेश सरकारै गर्नु नि त्यसलाई, सरकारै गर्दै हुँदैन।
सरकारले गर्नुपर्ने भयो।
प्रदेश सरकार वा मन्त्रालय भनेर गर्न मिल्छ कि
वा भने मिलेन, कि मन्त्रालयले हुनु पऱ्यो कि प्रदेश
ए वा
यो अगाडिकै पास भयो ल
सरकारले।
अब
है।
प्रदेश सरकारै गरिदिउँ,
प्रदेश सरकार हुनु पऱ्यो, उहाँको अनुसार यो साबिकै हुनु पऱ्यो होइन।
साबिकै हुनु, प्रदेश सरकारै गरिदिउँ।
यो प्राकृतिक चारित्रिक आखिर उस्तै उस्तै चर्चा भयो अस्ति।
हजुर, अब यसमा चाहिँ गुण मात्रै राखिदिए पनि हुन्छ, प्राकृतिक चारित्रिक चाहिँ त्यो कन्फ्युज भयो भने गुण मात्रै राखिदिए पनि हुन्छ।
ल मन्त्रालयले होइन, ठिकै छ।
गुण भनेपछि
ल उपदफा 2 मा जाउँ है।
अब चरित्रले देखाइहाल्छ प्राकृतिक हो कि होइन भन्ने कुरा।
हजुर त्यो त त्यही हो
ल ठिकै छ, यो हाम्रो विधेयकै साबिकै पास है, संशोधन परेन।
हजुर हस्।
अब जाम
ल उपदफा 2, प्रमाणीकरण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ है। अब परिच्छेद 7, खाद्य प्रविधि तथा पोषण सम्बन्धी व्यवस्था। दफा 34, खाद्य प्रविधि तथा पोषण सम्बन्धी अधिकार। उपदफा 1, प्रदेशभित्र खाद्य उत्पादक, व्यवसायी र उपभोक्तालाई आधुनिक तथा परम्परागत खाद्य प्रविधिको छनौट, विकास तथा प्रयोग गर्ने अधिकार हुनेछ।
यसमा पनि संशोधन प्रस्ताव छ। यसमा त्यो उपभोक्तालाई कानुन बमोजिम भन्ने शब्द थपिदिनु भएको, त्यसमा अरू अस्पष्ट भयो भनेर कानुन बमोजिम आधुनिक तथा परम्परागत खाद्य प्रविधिको छनौट विकास भनेर थप्नुपर्ने भन्नुभएको छ।
यहाँ चाहिँ त्यो कानुन बमोजिम भन्ने हो,
कानुन बमोजिम भन्ने शब्द थप्नुपर्छ भन्नुभयो। अब
के भन्नु, यी कानुन बमोजिम अलि अबुझ भयो क्या, कि प्रचलित कानुन भन्नु पर्यो
भनेर थप्नु पर्ने अन्य ठाउँमा पनि भेटिन सक्छ। त्यसको आशय चाहिँ हामीले कानुन बमोजिम त आखिर जे पनि गर्ने कुरा सरकारले गर्ने कुरा कानुन बमोजिम भए
भनेपछि साबिक अनुसारै राखौँ।
ठिकै छ, कानुन बमोजिम
त्यहाँ नगरपालिका सर हुनुहुन्छ, सरलाई लड्दै हो कि
हजुर,
कानुन बमोजिम नै भनौँ। अब यो यस्तो भयो क्या, यो फेरि अलमल त के भयो भन्दाखेरि अब यसै ऐन भनौँ भने लेख्नु पुग्दैन। कानुन बमोजिम ठिकै छ
प्रचलित भन्यो भने फेरि माथिको मात्रै भन्ने
ल, कानुन बमोजिम
त्यो कानुनमै नभएको व्यवसायले मागेको हुन्छ कि भन्ने हिसाब होला क्या।
हजुर,
कानुन बमोजिम भनेर थप्नुपर्छ
के गरौँ?
यो फेरि अधिकारसँग
अधिकारको कुरा भयो।
सम्बन्धित विषय हो। अधिकार पनि अब कानुन बमोजिमै पाउने र दिने विषय भएको भएर त्यो ठिक छ हजुर। कानुन बमोजिम
ल ठिक छ, कानुन बमोजिम लेखौँ न।
ल यही संशोधन अनुसारै गरौँ है। ल सचिवज्यू टिप्नु होला।
हजुर हजुर भयो
ल उपदफा 2, प्रदेशभित्र रहेका प्रत्येक नागरिकलाई पोषण सुरक्षा सम्बन्धी अधिकार हुनेछ।
भयो मेरो।
ल अब दफा 35, पोषण सम्बन्धी व्यवस्था। प्रदेश सरकारले नागरिकको पोषण सुरक्षा कायम गर्न न्याय बमोजिमका कार्य गर्न सक्नेछ। क. उन्नत रैथाने तथा स्थानीय बालीमा आधारित परम्परागत खाद्य पदार्थ प्रविधिको विकास, विविधीकरण, संरक्षण र बजारीकरणको प्रवर्धन गर्ने। ख. खाद्य पोषण शिक्षा तथा जनचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रम गर्ने। ग. स्तरोन्नति गरिएका बाली तथा खाद्य पदार्थको उत्पादन र प्रवर्धन गर्ने। ल यो सकियो। अब दफा 36,
के खसेर कुटो काटेर चाहिँ मैले के त्यो काट्ने आफैले हेर्नु होला।
कतिको
अनुसन्धान तथा नवप्रवर्धन सम्बन्धी व्यवस्था।
हेर्दै हुनुहुन्छ?
खाद्य पोषण शिक्षा तथा जनचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रम स्तरोन्नति गरिएका बाली तथा खाद्य पदार्थको
दफा 36 अनुसन्धान तथा नवप्रवर्तन सम्बन्धी व्यवस्था। उपदफा 1 प्रदेश सरकारले खाद्य प्रविधि तथा पोषणको क्षेत्रमा परम्परागत प्रविधि प्रयोगको प्रवर्धन तथा नवप्रवर्तनको विकास सम्बन्धी कार्य गर्न गराउन सक्नेछ। उपदफा 2 अनुसन्धान तथा नवप्रवर्तन सम्बन्धी अन्य कार्य तोकिए बमोजिम हुनेछ। दफा 37 केन्द्र स्थापना गर्न सक्ने। उपदफा 1 प्रदेश सरकारले खाद्य प्रविधि तथा पोषणको क्षेत्रमा नवप्रवर्तन, खोज, विकास तथा विस्तार सम्बन्धी कार्य गर्न अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको केन्द्र सञ्चालनका लागि बजेट तथा जनशक्ति सम्बन्धी व्यवस्था प्रदेश सरकारले गर्नेछ। परिच्छेद 8
नवप्रवर्तन खोज विकास
संशोधन छैन।
एउटा अनुसन्धान पनि थप्ने भन्ने कुरा थियो। नवप्रवर्तन खोज अनुसन्धान,
अनुसन्धानै छ त शीर्षकमा।
अनुसन्धान नवप्रवर्तन सम्बन्धी व्यवस्था केन्द्र स्थापना गर्न सक्ने प्रदेश सरकारले खाद्य प्रविधि तथा पोषणको क्षेत्रमा नवप्रवर्तन खोज
सम्बन्धी अन्य कार्य तोके बमोजिम हुनेछ भनेको छ मात्रै, अनुसन्धानको स्थापना गर्ने भन्ने चाहिँ छैन। अनुसन्धान केन्द्रको होइन।
त्यो त छुट्टै भयो क्या, त्यो केन्द्र स्थापना गर्ने तालिम अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्न सकिन्छ। त्यो अनुसन्धान चाहिँ विकास विस्तार सम्बन्धी कार्य गर्न अनुसन्धान ल भयो।
सेटिङ
यो नवप्रवर्तन पछि कमा हुनुपर्ने हो कि जस्तो देखियो सर है, कमा छुटेको
नवप्रवर्तन खोज भएको छ सर होइन?
त्यो एउटै शब्द त होइन नि।
होइन, यो नवप्रवर्तन त्यो हामीले त सुरुमा नवप्रवर्तन कमा खोज राखेका थियौँ, फेरि पछि एक्सपर्टकै भ्यूमा हामीले नवप्रवर्तन खोज भन्ने बनाइएको छ, एउटै हो, न कमा होइन सर, होइन।
एउटै हो, कमा होइन है?
नवप्रवर्तन खोज भनेको चाहिँ नयाँ विषयमा चाहिँ खोज्ने, नयाँ विषयमा अनुसन्धान गर्ने भन्ने बुझियो। चाहिँ हामीले त्यो हिसाबले राख्यौँ। यो एक्सपर्टकै चाहिँ भ्यूको आधारमा हामीले यो राखेका हो। यसलाई अझै पनि थप परिमार्जन यहाँ गर्न सकिन्छ नि। यहाँ त झन् तपाईँको त्यहाँभन्दा बढी अनुभव त यहाँ हुन्छ नि त। यसलाई मिलेको छैन भने मिलाउन सकिन्छ, तर
शाब्दिक कुरा हो कि अर्थतिर हेर्नुहोस्
नवप्रवर्तन भनेपछि त
नवप्रवर्तन मात्रै राख्यो भने यो खोज भन्ने शब्दै राख्नु पर्दैन कि।
खोज नराखे पनि भयो,
नवप्रवर्तनले समेट्ला।
त्यो गर्दा नि हुन्छ सर। खोज नगरिकन त नवप्रवर्तन हुँदै हुँदैन।
शब्दले त्यही समेट्छ जस्तो।
त्यही हो, इनोभेसन भन्छ के अरे।
खोज काटिदिने,
खोज काटिदिने।
प्रवर्तन विकास तथा विस्तार सम्बन्धी कार्य गर्न अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्न सक्ने सकियो। खोज खोज होइन, अनुसन्धान भित्रै पर्छ। खोज काटियो ल।
काटियो हजुर।
अब 37मा जाउँ। 37
मन्त्री आउनु
त्यो 37कै काटिदिनु भन्दै हुनुहुन्छ। हजुर, म आज
दुईमा जाउँ।
जनशक्ति सम्बन्धी व्यवस्था प्रदेश सरकारले गर्नेछ।
त्यसो भए
37कै पढ्नु न एकचोटि।
37 अझै हस्।
अलि आवाज ठुलो बनाउनु।
दफा 37 केन्द्र स्थापना गर्न सक्ने। 1 प्रदेश सरकारले खाद्य प्रविधि तथा पोषणको क्षेत्रमा नवप्रवर्तन, खोज, विकास तथा विस्तार सम्बन्धी कार्य गर्न अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको केन्द्र सञ्चालनका लागि बजेट तथा जनशक्ति सम्बन्धी व्यवस्था प्रदेश सरकारले गर्नेछ। अब 38मा जाउँ।
37को सकियो।
यसैमा त्यो खोज गर्ने भनेको हटाउने भन्नुभयो।
खोज अनुसन्धान
नवप्रवर्तन खोज।
स्थानीय सरकारलाई पनि जोड्ने भनेर लेखेको रहेछ नि है।
अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्न सकिन्छ भन्छ अनुसन्धान चाहिएन।
कति नम्बरमा रे?
नवप्रवर्तन एउटै शब्द हो भन्नुभयो उहाँले, त्यसो भए अब म काटेँ मैले।
कहाँ स्थानीय उसलाई जोड्ने भनेर?
निजी क्षेत्रलाई समावेश। यहाँ त्यो अस्ति हामीले त्यो छलफलमा स्थानीय सरकारलाई पनि जोड्ने भनेर लेखेको रहेछ समिति स्थापना गर्ने रहेछ त्यहाँनिर।
हजुर,
त्यो के हो प्रदेश सरकारले खाद्य प्रविधि तथा पोषणको क्षेत्रमा नवप्रवर्धन विकास तथा विस्तार सम्बन्धी कार्य गर्न अनुसन्धान तालिम केन्द्र स्थापना गर्न सक्नेछ।
मैले लेखेको थिएँ यो के आयो भनेर मैले काटेँ, मैले लेखेको थिएँ काटेँ।
ल त्यो पास भइसक्यो मान्यज्यू, त्यो पास भइसक्यो।
स्थापना गर्न सक्नेछ।
परिचित आठौँ
छलफल हुँदैछ कि पास हुने हो र?
पास भयो त।
होइन, यो त्यो बेलामा हामीले
तर आएछ
ल अब 38 ल।
यहाँ लेखेको रहेछ कि
ए अब यहाँ
ल
त्यो त स्थानीय तहलाई जोड्ने भनेर नि विषय आएछ।
त्यहाँ लेखेको रहेछ कि त्यो बेलामा।
ठुलो ठुलो पढ्दा हुँदो रहेछ। ल
के यो केन्द्र सञ्चालनको विषय हो, बजेट तथा जनशक्ति सम्बन्धी व्यवस्था।
केन्द्र स्थापना गर्न सक्ने। प्रदेश सरकारले खाद्य प्रविधि तथा पोषण क्षेत्रमा नवप्रवर्तन विकास तथा विस्तार सम्बन्धी कार्य गर्न
अलि जाँगर चलाउनुहोस् त माननीयज्यूहरू,
मोबाइल चलाउनु भएको मान्यज्यूहरूलाई मोबाइल नचलाउनु निर्देशन
अनुसन्धान तथा तालिम केन्द्र
मोबाइल चलाउन भएन,
गर्नु पऱ्यो।
स्थापना गर्न
यतातिर ध्यान दिनु पर्ने।
बैठकमा मोबाइल नचलाएर ध्यान दिनु पऱ्यो भन्नु पऱ्यो। बेसी
मैले आधा लेखेको थिएँ हजुर।
यही विषय
खानेपानी भएन भनेदेखि
परिच्छेद 8 मा जाउँ।
के छ, स्थानीयसँग जोड्ने भनेर आएर यसो छलफल गरौँ कि अब यो प्रदेशले मात्रै गरौँ भनेर जाउँ?
अस्ति त्यो छलफल गर्दाखेरि त्यो रहेछ कि अस्ति
छलफलमा चाहिँ विज्ञले पनि राख्नुभएको थियो, अहिले स्थानीय तहहरूले पनि यसमा धेरैले काम गरिराख्नु भएको भएर
स्थानीय तह जोडौँ भन्ने थियो कि त्यही भएर।
स्थानीयसँग सहकार्य गरौँ, समन्वय गरौँ भन्ने हो।
उहाँहरूलाई समन्वय सहकार्य त अब यो ऐन कार्यान्वयनको सन्दर्भमा सबै अब जेनरली नै समन्वयमा त जान्छ, तर अब यो केन्द्रलाई चाहिँ अपरेट गर्ने सन्दर्भमा मात्रै पनि थप इम्फेसिस दिएर राख्ने कि भन्ने विषय चाहिँ राख्न पनि सकिन्छ।
हजुर,
अब हजुरहरूले कसरी इन्कर्पोरेट गर्न सकिन्छ?
स्थानीय तह निजी क्षेत्रलाई पनि समावेश गर्न सकिन्छ भनेर लेखेको
त्यो अनुसन्धान तथा तालिम केन्द्रको विषयमा हो कि के हो?
हजुर,
त्यो लेखेको थियो।
अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्ने विषयमा त्योसँग मिलेर गर्ने भन्ने हो। अब यो केन्द्र पनि आफ्नै छ,
गर्नुपर्छ पर्दैन, त्यही हिसाबले त्यो छलफल गर्ने हो पर्दैन।
अब यसमा
एउटा त हामीले आफ्नै बनाउनु पर्यो प्रदेशकै।
नभए 3मा यस सम्बन्धी भनौँ न, 3मा एउटा उपदफा राखेर
हजुर,
नवप्रवर्तन सम्बन्धी कार्य अनुसन्धान र नवप्रवर्तन सम्बन्धी कार्य गर्नलाई सङ्घ प्रदेशसँग समन्वय गर्न सक्नेछ भनेर 3मा एउटा उपदफा थप्दा नि भयो त्यो।
सङ्घ र स्थानीय तहसँग
हजुर, स्थानीय तहलाई पनि यो ऐनले पनि केही न केही दिएको जस्तो चाहिँ फिल हुन्छ उहाँहरूलाई पनि यदि राख्ने हो भने त्यो पनि राम्रै आइडिया हो।
त्यही
उहाँहरूले काम पनि गरिराख्नु भएको छ फेरि। अब हामीले पनि भोलि काम गर्दाखेरि स्थानीय तहमै गर्नुपर्ने हुन्छ कुनै न कुनै ठाउँमा।
हो हो हो,
अहिले यता भानुतिर यता काम भइरहेको छ यो सम्बन्धमा।
त्यसै गरौँ क्या।
हामीले त जति कानुन बनाएको स्थानीय तहको लागि त हो नि।
उपदफा थपेर सङ्घ र स्थानीय तहसँग चाहिँ अब
समन्वय गर्न सक्नेछ।
समन्वय सहकार्य गर्न सकिन्छ भनेर
यहाँ अझै अर्को कुरा पनि रहेछ त्यहाँ, निजी क्षेत्रलाई
यहाँ हामीलाई क्वेसन पनि आएको छ कि बाहिरबाट, तपाईँहरूले स्थानीय तहलाई कतिको चाहिँ अधिकार दिएर सपोर्ट गरेर कानुन बनाउनु भएको छ भनेर क्वेसन नै आइरहेको छ हामीलाई। एक दुईवटा के प्रोग्राम फोरमहरूमा जाँदा त्यस्तो क्वेसन आइरहेको छ।
फेरि कार्यान्वयन गर्ने स्थानीय तहले नै हो नि।
हो, त्यही
हामी बनाएको कानुन त सबै स्थानीय तहले नै हो नि कानुन कार्यान्वयन गर्ने।
सचिवजी त्यो विषय टिप्नु होला, अगाडि बढाउँ होइन।
एकैछिन
आज भगुदारी नै आउनु भयो भने नि त वर्गत हुनुहुन्थ्यो।
आउने भनेर जानुभयो क्या।
ऊ खै भनेको एमालेको अर्को नेता के होइन, अर्को
को भक्त
श्याम राजा।
लीला दाइ होला नि,
लीला,
लीला।
लीला दाइ त
अस्तिबाट लीला त च्याप्पै
उपवासी छोड्नुभयो।
उहाँलाई खोजमा अनुसन्धान टिमै लाग्नु पर्छ छोड्नु।
च्याप्पै अस्ति सदनको उसले त उहाँ त के हुनुभयो।
यो समितिको कार्यविधि अनुसार जाने हो भने त यहाँ धेरै मानिसहरू कार्यान्वयन गरिसक्नुहुन्छ।
यो गर्न सक्नेछ
यो
जानकारी हुन्न, नसोधी हिँड्नुहुन्छ
भन्ने होला
स्थानीय तहलाई के स्थानीय तहलाई समन्वय गर्न
कहाँ, त्यसो गर्ने कार्यविधि अनुसार त नसोधी हिँड्नै पाइँदैन।
मान्ज्यू,
हजुर,
हजुर
यसलाई राख्नु त राख्ने, गर्न सक्नेछ भन्ने त होला नि, गर्नुपर्ने छ भन्ने कुरा बाध्यता हुने कुरा भएन।
गर्ने यहाँ सक्नेछ लेखेर चाहिँ त्यही लेख्नुहोस्।
सक्नेछ नै गर्नुपर्ने हुन्छ।
गर्नुपर्नेछ नलेख्नु, सक्नेछ बाटो खोल्नु।
आवश्यकता अनुसार निजी क्षेत्र र स्थानीय तहहरूसँग समन्वय गर्न सक्नेछ प्रदेश सरकारले भनेर राख्नु कसरी राख्नु भाषाको कुरा।
के भन्नुभयो अरे?
के छ भने
शब्द के भन्नुभयो अरे?
ए, प्रदेश सरकारले आवश्यकता अनुसार निजी क्षेत्र तथा स्थानीय तहहरूसँग समन्वय गरी यो कार्यको लागि अब फेरि यो स्थापनाको लागि यसमा
केन्द्र
निजी क्षेत्र भन्ने,
निजी क्षेत्र पनि के गर्ने?
निजी क्षेत्र होइन के, स्थानीय स्थानीय तह र केन्द्र, निजी क्षेत्रतिर नजाने, समन्वय गर्न सकिन्छ।
स्थानीय मात्रै गर्ने, स्थानीय तह
निजी क्षेत्र त त्यो उसले उद्योग वाणिज्य सङ्घले कुरा राखेको कुरा हो।
निजी क्षेत्रसँग त गर्न खुला छ, अब पछि त्यो नियमावलीमा कार्यान्वयन फरक जान सक्छ सम्बन्धित मन्त्रालय।
हुन्छ मान्छे, यो विषयवस्तु भयो, यो भाषाको ऊ चाहिँ पछि फाइनल गरौँला। कानुनी रूपमा कता राख्नु मिल्ने, यो कानुनी सरसल्लाह गरेर।
अगाडि बढौँ।
8 नम्बर ल।
ल, परिच्छेद 8 मा
परिच्छेद 8, खाद्य व्यवसायको दायित्व, दफा 38। उत्पादक, प्रशोधनकर्ता तथा प्याकेजिङकर्ताको दायित्व। खाद्य पदार्थको उत्पादक, प्रशोधनकर्ता तथा प्याकेजिङकर्ताले खाद्य पदार्थको उत्पादन, प्रशोधन वा प्याकेजिङ गर्दा प्रचलित कानुन बमोजिम पुरा गर्नुपर्ने दायित्वको अतिरिक्त देहायको दायित्व पुरा गर्नुपर्नेछ। क। दफा 21 र 22 बमोजिम खाद्य पदार्थ दूषित वा न्यून स्तरको नरहेको सुनिश्चित गर्ने। ख। खाद्य पदार्थको उत्पादन, प्रशोधन वा प्याकेजिङ गर्दा खाद्य स्वच्छता तथा व्यवस्थापन प्रणाली अवलम्बन गर्ने। ग। खाद्य पदार्थको उत्पादन, प्रशोधन तथा प्याकेजिङ गर्ने स्थान र परिसर सफा राख्ने। घ। मन्त्रालय वा प्रयोगशाला वा खाद्य निरीक्षकले माग गरेको उत्पादन, प्रशोधन तथा प्याकेजिङ सम्बन्धी विवरण समयमै उपलब्ध गराउने। 9। सरुवा वा संक्रमित रोग लागेका कामदारलाई त्यस्तो रोग निको नभएसम्मको लागि खाद्य उत्पादन, प्रशोधन तथा प्याकेजिङको काममा नलगाउने। छ। मन्त्रालय, प्रयोगशाला वा खाद्य निरीक्षकले निश्चित अवधिका लागि रोग लगाएका खाद्य पदार्थ उत्पादन, प्रशोधन तथा प्याकेजिङ नगर्ने वा नगराउने। 6। खाद्य
चमा पढ्नुभयो। चमा थोरै संशोधन प्रस्ताव छ। यो मन्त्रालय, प्रयोगशाला वा खाद्य निरीक्षकले भन्नेको ठाउँमा यो प्रयोगशाला भन्ने शब्द हटाउनु भन्नुभएको छ। यो निरीक्षण सम्बन्धी प्रयोगशाला चेक गर्ने पछि अघिल्लो पनि एउटामा नै आएको थियो, प्रयोगशालाले गर्दा त्यो स्वार्थ बाँझिने हुन्छ भन्ने अर्थले हो कि किन मन्त्रालय वा खाद्य निरीक्षकले मात्रै गर्ने भनेर राखेको छ।
हुन्छ, यो ठिक हुन्छ। त्यो चाहिँ आकस्मिक निरीक्षणको कुरा भएको थियो र त्यसमा चाहिँ प्रयोगशाला हामीले राखेको यसमा चाहिँ प्रयोगशाला हटाउँदा उपयुक्त हुन्छ, यो बाई डिफल्ट आएको जस्तो लाग्यो।
त्यसमा त उल्लेख गरियो, प्रयोगशाला राखियो त्यसमा।
कतिको छ हो?
38को छ मान्छे।
कतिको छ?
38को छ।
मन्त्रालय, प्रयोगशाला वा खाद्य निरीक्षकले।
निश्चित अवधिका लागि रोग लागेका खाद्य पदार्थ उत्पादन,
संशोधनमा के छ?
संशोधनमा प्रयोगशाला हटाउनुपर्छ भन्नुभयो हजुर। साबिकमा मन्त्रालय, प्रयोगशाला र खाद्य निरीक्षकले निश्चित अवधिका लागि रोग लागेका खाद्य पदार्थ उत्पादन, प्रशोधन, प्याकेजिङ गर्ने वा नगराउने भन्नेमा त्यो प्रयोगशाला हटाएर मन्त्रालय वा खाद्य निरीक्षकले मात्रै राख्ने।
निरीक्षक भनेपछि मन्त्रालय स्वतः आउँदैन र?
होइन हजुर, मन्त्रालय भयो भने फेरि प्रयोगशाला छुट्टै एउटा युनिट जस्तो हुन्छ नि हजुर। प्रयोगशाला आफै जाँच गर्ने युनिट हुने भयो, त्यो भएर नगर्ने भन्ने अर्थमा उत्तम हटाउने भन्नु खोज्नुभएको जस्तो लाग्छ।
मन्त्रालय वा खाद्य निरीक्षक भन्ने भयो।
खाद्य निरीक्षकले मात्रै राख्ने, हजुर, त्यो प्रयोगशाला हटाउने
ठिक हो
भनेर प्रस्ताव छ। के गर्ने अब हजुर?
ठिक हो त्यो। किनभने यो निरीक्षककै कुरा हुने भयो के अरे, यो खाद्य त अधिकार त निरीक्षकलाई नै हुने भयो नि।
हजुर, निरीक्षकलाई हुने भयो हजुर।
ठिक हो यो।
संशोधन अनुसार
निरीक्षकले चाह्यो भने बल्ल लाने नि हो प्रयोगशाला।
यो प्रयोगशाला हटाइदियो भने क्लियर हुन्छ। अब यहाँ राखिराख्ने हो भने हामीले यसो हुन त अब यसो आशयको कुरा गर्ने हो भने चाहिँ अब प्रयोगशालाको रोल पनि त्यो काममा आउँछ, तर अप्रत्यक्ष ढङ्गले आउँछ होइन। प्रयोगशालामा जाँच त गर्नु पर्यो नि त, जाँच गराएपछि प्रयोगशाला संलग्न त हुने भयो, तर यसको चाहिँ मतलब चाहिँ डाइरेक्ट इङ्गेजमेन्ट चाहिँ हुनु भएन भन्ने अथवा कुन चाहिँ पर्सपेक्टिभबाट भन्नुभयो, त्यसैले त्यो धेरै व्याख्या गर्नुभन्दा बरु नराखिँदा क्लियर हुने भयो।
जाउँ 49।
मन्त्रालय वा खाद्य निरीक्षकले निश्चित अवधिका लागि
प्रयोगशाला हटाउने कुरा भएन,
39 49।
यहाँ बाँकी नै छ है।
बाँकी छ।
अब 6मा जाउँ है त्यसो भए।
उनीहरू
6। खाद्य स्वच्छता तथा गुणस्तर कायम राख्न तोकिए बमोजिमका विज्ञ वा प्राविधिक जनशक्तिको व्यवस्था गर्ने। ज।
उमेर अनुसार त स्पिड त कडा भयो।
खाद्य व्यवसायीले अवलम्बन गरेको प्रविधिलाई परिवर्तन वा रूपान्तरण गर्न चाहेमा सम्बन्धित निकायमा जानकारी गराउनु पर्ने। झ। पहिचान पद्धति ट्रेसेबिलिटी कायम गर्ने। अब 39मा जाउँ है।
दफा 39 पैठारीकर्ताको दायित्व। खाद्य पदार्थको पैठारीकर्ताले प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वको अतिरिक्त दियाएको दायित्व पूरा गर्नुपर्नेछ। क प्रदेशभित्र खाद्य पदार्थ पैठारीकर्ता प्रदेश मन्त्रालयले तोकेको निकायमा सूचीकृत हुनुपर्ने। यसको यति रहेछ हैन 39। अच्छा यहाँको त पानै
हुन्छ सर।
एकचोटि 43 आयो त।
तपाईँकोमा छुट्यो कि हाम्रो पनि छुट्यो?
40 है।
40को 15 पछि एकैचोटि पेज छुटेको।
40 पछि 43 आयो।
16 यहाँ छ।
एक
पाना त्यो पछि छ हजुर, त्यो उयो छुटेर पछि थपिएर रहेछ। पहिला फोटोकपीमा छुटेर पछि थपिएर रहेछ।
पैठारीकर्ताको दायित्व क होइन, अब खमा जानु पर्यो होइन।
एक पाना छोडेर पछि चाहिँ खमा जानु पर्यो।
40 कता हो?
एक पाना पल्टाएर बढी भएछ हजुर, त्यहाँ छुटेको भएर पछि थपेको।
मन्त्रालयले तोकेको कार्यालय वा खाद्य निरीक्षकलाई खाद्य पदार्थको विवरण उपलब्ध गराउने ए हुन्छ। अनि गमा चाहिँ पहिचान पद्धति ट्रेसेबिलिटी कायम गर्ने। अब 40। जाउँ।
ढुवानीकर्ताको दायित्व।
ल दफा 40 ढुवानीकर्ताको दायित्व। खाद्य पदार्थको ढुवानीकर्ताले प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वका अतिरिक्त दियाएको दायित्व पूरा गर्नुपर्नेछ। क दुध, माछा, मासु, अन्डा, तरकारी तथा फलफुल लगायत छिट्टै गुणस्तर बिग्रने प्रकृतिका खाद्य पदार्थ प्रचलित मापदण्ड अनुरूपको ढुवानीको साधनबाट ढुवानी गर्ने। ख खाद्य पदार्थ र अखाद्य पदार्थ सँगै राखेर ढुवानी नगर्ने। ग ढुवानी गरिने खाद्य पदार्थको प्रकृति अनुसार निर्धारित अवधिभित्र नै ढुवानी गर्ने। घ ढुवानी गर्दा खाद्य पदार्थको स्वच्छता, गुणस्तर तथा सुरक्षात्मक व्यवस्था अवलम्बन गर्ने।
ठिक त छ नि, केही थप्नु पर्ने छ?
41 दफा 41 सञ्चयकर्ताको दायित्व। खाद्य पदार्थको सञ्चयकर्ताले प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वका अतिरिक्त दियाएको दायित्व पूरा गर्नुपर्नेछ। क खाद्य पदार्थको गुणस्तरमा ह्रास नआउने गरी सञ्चय गर्ने। ख खाद्य पदार्थको सञ्चय गर्ने स्थान तथा भण्डार स्वच्छ, सफा र सुरक्षित राख्ने। ग खाद्य पदार्थको प्रकृति अनुसार तोकिए बमोजिमको आर्द्रता र तापक्रमको व्यवस्था मिलाई सञ्चय गर्ने। घ खाद्य पदार्थको स्वच्छता र गुणस्तरमा ह्रास आउने प्रकृतिको कुनै कार्य नगर्ने। ङ खाद्य पदार्थको लेबलको विवरणमा कुनै किसिमको फेरबदल नगर्ने। च पहिचना पद्धति ट्रेसेबिलिटी कायम गर्ने।
पहिचान होइन,
त्यही त पहिचना भएछ यहाँ, पहिचान होला है।
ठिक पढ्नुभयो सरले, एकदम ठिक पढ्नुभयो के।
यो ट्रेसेबिलिटी सबै ठाउँमा राख्नुपर्छ।
पहिचानै हो र?
पहिचान हो।
पहिचान।
यहाँ माथि पनि
यहाँ मिस्टेक टाइप भएको।
त्यो एउटा सल्लाह बुझ्नु परेको यो ट्रेसेबिलिटी छ नि, पहिचान पद्धति उत्पादन प्रसंस्करण तथा प्याकेजिङको दायित्वमा पनि पर्यो, पैठारीकर्ताको दायित्व पनि पर्यो होइन।
हजुर।
अनि ढुवानीकर्ता
सबैको
सञ्चयकर्ताकोमा पनि पर्यो होइन, विक्रेताको दायित्व पनि पर्यो, सबै पर्ने हो।
हजुर, यो ढुवानीकर्तालाई पनि हो, यहाँ छुट्याएर थप्नु पऱ्यो किनभने यो एकदम इम्पोर्टेन्ट चाहिँ कुरा भयो हजुरको पहिचान।
हो।
त्यो चेन कुनै चाहिँ स्टेक होल्डरबाट छुट्यो भने त्यसमा फर्दर कामै गर्न सकिँदैन कि। जस्तो मुद्दाको अभियोजनको कुराहरू हुन्छ, त्यो बेलामा चाहिँ अब कुनै ढुवानीकर्ताले ढुवानी गरेको छ भने उसले कहाँबाट ल्याएको भन्ने कुरा चाहिँ उसले चाहिँ हामीलाई जानकारी दिन सक्नु पर्यो, उसले कहाँबाट ल्याएको भन्ने।
थप्नुहोस् न, 40मा थप्नुहोस्।
40को के ल्याए चाहिँ म बनाउने ल्याए।
40मा उपदफा म थप्नु पर्यो।
पहिचान पद्धति।
भाषा चाहिँ तलको भाषा मिल्दैन।
त्यही कपी गरेर राखिदिए हुन्छ, पहिचान पद्धति कायम गर्ने।
हुन्छ, भयो हजुर।
सबैको हजुर।
अगाडि जाउँ है। अब दफा 42 विक्रेताको दायित्व।
खाद्य पदार्थको विक्रेताले प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वका अतिरिक्त दियाएको दायित्व तोकिएको मापदण्ड बमोजिम हुने गरी खाद्य पदार्थ बिक्री वितरण गर्ने। ग। खाद्य पदार्थको प्रकृति अनुरूप सोकेस वा बिक्री कक्षमा तोकिए बमोजिमको आवश्यक आर्द्रता र तापक्रमको व्यवस्था मिलाउने।
त्यो लानु पर्दैन।
घ। लेबल लगाउनु पर्ने खाद्य पदार्थमा लेबल नभएका र उपभोग अवधि समाप्त भएका खाद्य पदार्थ बिक्री वितरण नगर्ने। ङ। खाद्य पदार्थ बिक्री गर्दा अनिवार्य बिल उपलब्ध गराउनु पर्ने। च। पहिचान पद्धति ट्रेसेबिलिटी कायम गर्ने। 43 दफा 43। सेवा प्रदायकको दायित्व। सेवा प्रदायकले प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वका अतिरिक्त दियाएको दायित्व पूरा गर्नुपर्नेछ। उपलब्ध गराएको खाद्य पदार्थ तोकिएको मापदण्ड बमोजिम हुनुपर्ने। ख। खाद्य पदार्थको प्रकृति अनुरूप बिक्री सोकेस वा कक्षमा तोकिए बमोजिमको आवश्यक आर्द्रता र तापक्रमको व्यवस्था मिलाउने। खाद्य पदार्थ तयारी तथा वितरण गर्ने स्थान तथा परिसर स्वच्छ र सफा राख्ने। घ। पहिचान पद्धति ट्रेसेबिलिटी कायम गर्ने।
केही छैन।
यहाँ एक पेज थप गर्ने भनेर सल्लाह गरेको थियौँ हामी त्यति बेला। घरको साटो म बनाउने एउटा पेज थप्ने भनेर सल्लाह गरेको थियौँ। बुदा थप्ने, पेज होइन बुदा थप्ने भनेर सल्लाह गरेको थियौँ त्यति बेला हामीले।
के विषय हो? के विषय थियो? केही विषय टिप्नु भएको?
यसैमा मैले त्यो बुदा गरिनँ त्यति बेला सचिवले टिप्नु भएको।
म टिपेको मात्रै रहन्छ मान्छे, मैले टिपे अनुसार तयार गरेको यही हो। म छुटे पनि हुनसक्छ, हजुरले टिप्नु भयो त्यहाँ भनिदिनु भयो भने अब हेर्न पनि सकिन्छ।
खोज्नु पर्यो।
कहिले काहीँ टिप्नु नभएर छुटेछ कि भन्ने मात्रै, नत्र सबभन्दा टिपेको छु।
कसले टिपेको छ?
कति नम्बरमा पुग्यो?
त्यति बेला
अब
43को एक पेज थप गर्नुपर्ने।
यो सेवा प्रदायकको सन्दर्भमा एउटा कुरा मान्यज्यूले एकदमै उठाउनुभयो, म पनि सम्झेँ। यो सेवा प्रदायक भन्नाले हामीले अब जो खानेकुरालाई फाइनल स्टेजमा तयार गरेर वितरण गर्ने, अब जस्तो होटेल रेस्टुरेन्ट मोटेलहरूको कुरा अस्ति पनि आएको थियो, उहाँहरू हो सेवा प्रदायक भनेको यसमा चाहिँ। अनि यो हामीले समग्रमा के छ भने सङ्घीय खाद्य सम्बन्धी जुन ऐन नियमावली छ त्यसमा पनि यो होटेल रेस्टुरेन्टहरू चाहिँ हाइवेमा यताउति यसलाई नियमन गर्न एकदमै कम्प्लेक्स भएको भएर अनि यो यसमा चाहिँ बरु तपाईँहरूले केही थप अलिकति स्ट्रङ व्यवस्था गर्न सकिन्छ भने त्यो चाहिँ राख्नुहोस् भन्नु मलाई पनि
त्यसरी प्रसङ्ग एक बुँदा थप गरौँ भनेर त्यति बेला पेजमा थप गरौँ भनेर छोडेको कि थप गरौँ भनेको एउटा बुँदा छ, यसलाई थप्नु पर्यो एउटा बुँदा।
यसमा चाहिँ अब के थप्न सकिन्छ हजुरको होइन, जस्तो अब होटल रेस्टुरेन्टहरूमा जाँदाखेरि अब यो साङलाई पाकेर आउने, झिँगाई पाकेर आउने जुन केसहरू हुन्छ नि, यस्तोमा के भइरहेछ भने हामीले जाने एक दुई दिन बन्द गर्ने, फेरि एक दिन दुई दिन बन्द गर्ने, त्यसलाई तुरन्त अपरेट फेरि गर्नै पर्छ, खोल्नै पर्छ। अब खोल्न त खोल्ने, तर त्यसमा चाहिँ उहाँहरूलाई न चाहिँ मुद्दा चलाउन मिल्ने त्यो परिस्थिति छ। होटल रेस्टुरेन्टहरूलाई चाहिँ मुद्दा चलाउन सक्ने स्थिति चाहिँ छैन अहिलेसम्म। मुद्दा चल्ने भनेको जो उत्पादकहरू छन् उहाँहरूलाई हो, त्यसैले उहाँहरूलाई मुद्दा चल्ने परिस्थिति पनि छैन कुनै पनि सङ्घदेखि यहाँसम्म अहिलेसम्मको ऐनमा। अनि उहाँहरूलाई चाहिँ गर्ने भनेको एकदम लापरवाही गरेकोले एक दुई दिन चाहिँ बन्द गर्ने, त्यसलाई सुधार गर्न लगाउने र फेरि चाहिँ त्यसलाई सुरु गर्ने। अनि सजाय पनि अब उहाँहरूलाई कसरी सजाय नै भन्ने भन्दा नियमनमा कसरी ल्याउने, अब सजाय नै गरेर हुन्छ कि अथवा त अरू कुनै व्यवस्था दायित्वहरू धेरै थपेर हुन्छ कि
फट्याङ्ग्रै लिएर आएर पकाएर लिएर आएपछि ऊ नै लिएर आएर पकाएर लिएर आयो त
त्यो अनुसारको दण्ड जरिमाना त हुनु पर्यो, जेलको हाल्न भएन र।
दण्ड जरिवाना पनि अब इम्पोर्टेन्ट कुरा हो हजुर।
माकै लिएर आएपछि अनि पुच्छरै लिएर भुसा पुच्छरै आएपछि के को आउने हो,
हो, पैसा तिराउन थालेपछि त डरले पनि त अनि
त्यो चाहिँ एउटा छ।
साङले नै आएपछि।
अर्को हाम्रो अब होटेल पर्यटनको हिसाबले पनि हाम्रो चाहिँ प्रदेशमा चाहिँ पोटेन्सियल भएको भएर त्यो क्षेत्र राम्रो होस् भन्ने हिसाबले पनि केही सोच्न सकिन्छ हजुरहरूले त्यसमा।
छलफल गरौँ, ठिक हो।
यो प्रसङ्ग फरक भयो।
यो
इन्डियनहरूले जानै पाएनन् अरे कि लौ न के गर्ने हो।
परोसपत्र
यो बाटोमा आउँदाखेरि कहाँ भेजिटेरियनहरू रहेनछ, कस्तो खान पाएन भनेर कस्तो कम्प्लेन, बेसरी
के भेजिटेरियन एउटा रहन्छ अरे।
त्यो त त्यसको लागि त प्रवर्धनै गर्नुपर्छ हजुर, उहाँहरूलाई इन्करेज गरेर त्यस्तो लाइनमा।
कम्प्लेन छ त त्यो त। तपाईँहरू टिकटक हेर्नुहोस् न, सबै थोक पोखरा जाँदाखेरि सबै कुराको व्यवस्था, तर बाटोमा जाँदाखेरि
त्यो अहिले उनीहरूका
अब यो हाइवे
खान चाहिँ नपाइने हामीले भनेर लेखेको छन् कि।
गाडी धेरै आउने कारणै त्यही हो।
लाइनमा त यति चाहिँ मनपरी तरिकाबाट जे गरे पनि खान्छन्। अझ के हुँदो रहेछ भने ठुल्ठुला त्यो
नाइट गाडीहरू, लङ रुटको गाडीहरूसँग उनीहरूको कन्ट्र्याक्ट हुँदो रहेछ। अनि कति त्यो उसले प्यासेन्जर झारिदिने, त्यो बापत चाहिँ त्यो गाडी चालकले चाहिँ त्यहाँ पर्सेन्ट पाउने। त्यसपछि त्यहाँ बासी होस् कि बिग्रेको होस् कि नमिठो होस् कि बिना स्वादको होस्, त्यस्ता होटलमा लगेर मान्छे चाहिँ खसालिदिएपछि खान्छन् है।
त्यो उसमा जरिमाना
त्यो उसको फाइदाको लागि प्यासेन्जर यति पाइरहेछ।
जाँदा 500, जाँदा 500, आउँदा 500, 1000 हो।
यो परिच्छेद 11 छ नि, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था भन्ने छ नि, त्यसमा राखौँ कि यिनीहरू यस्तो कुराहरू।
त्यसले गर्दा यो तपाईँहरूलाई रियलमा भन्नुहुन्छ भने यो यहाँबाट गएपछि तनहुँको जो हाइवेमा पाइने होटलहरू अनि यो चितवनको चाहिँ अब हामी त्यही बाटो हिँडिन्छ, त्यो चितवनको उमा त्यस्तै त्यही रोकिदिन्छ हामी जाँदा, बाटै त्यही छ नि त अहिलेसम्म त, नियमित साझा गाडीमा हिँड्ने त।
परिच्छेद 11मा यहाँ छैन भने यहाँ थपौँ।
त्यसपछि आएर नवलपुरको चाहिँ गैँडाकोटदेखि नै खुलेको छन् अहिले, बिजोग छ। अब अन्त अन्त त अब नियमित हिँडिन्न, त्यसले गर्दा थाहा हुने कुरो पनि भएन। राम्रै होला भनेर खाइन्छ, खाइसकेपछि त्यो बिजोगको
कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था लेखेको छ नि,
देशभरि यात्रा गर्दा सबैभन्दा खान नसकिने अन्न भनेको रामनगरमा खान नसकिने अन्न।
है। अझै के अरे देशकै राजधानी बनाउने भनेको थियो अझै।
कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था लेखेको छ नि परिच्छेद 11मा। हो, त्यहाँ चाहिँ हामी दण्ड सजाय दिन सकिन्छ कि त्यहाँ चाहिँ थप्नु पर्ने त्यहाँ थपौँ न, यो पढ्दै जाउँ, त्यसमा चाहिँ त्यसलाई अलिक विशेष रूपमा हेरौँ।
जाउँ परिच्छेद 9 जाउँ।
परिच्छेद 11मा कि
त्यो कसुर सम्बन्धी त्यो भएको। अब
त्यो दण्ड सजायलाई त्यहाँ राख्नु हुन्छ कि थपेर
अलि मजाले जरिमानाको व्यवस्था गरिदिएर जाँदा ठिक हुन्छ होला जस्तो लाग्छ।
यसलाई यो यिनीहरूलाई पनि थपेर
अब उसले गलत गरेर 10,000 कमाउनको लागि गलत गरेको छ भने 20,000 30,000 जरिमाना भएपछि त
सेवाको
कसुर तथा दण्ड सजायको सम्बन्धीको व्यवस्था भनेर चाहिँ 11मा।
उसले त्यो चिन्ताले पनि राम्रो काम गर्ला।
त्यसमा थप्नु मिल्छ यिनीहरूलाई हेरेर।
सर भन्नुहोस् तपाईँले, यो फरक हो कि के हो, त्यससँग मिल्छ कि यता यता राख्दा ठिक हुन्छ ल भन्नु त।
हजुर। होइन, यो सेवा प्रदायकको दायित्वलाई बढाएर अब नियम उहाँहरूको जस्तो होटेल त्यो इस्यु जुन छ नि त्यसलाई सम्बोधन गर्ने तरिका विभिन्न हुने भयो, त्यसमा एउटा दण्ड जरिवाना बढाउने कुरा पनि एउटा भयो। अर्को कुरा उहाँहरूको दायित्व नै तोक्ने, बढी दायित्व तोक्ने कुराहरू रह्यो। अथवा यसलाई चाहिँ एउटा खुल्ला प्रस्तावको रूपमा जस्तो हामीले अझै पनि छलफल गर्न पाइने भने त्यसमा अलिकति अझै हामी पनि होमवर्क गरेर हजुरहरूले पनि सोचेर थप केही गर्न सकिन्छ, प्र्याक्टिसहरू के छ त्यो पनि हेरेर गर्न पनि सकिन्छ।
यो एउटा आएको होटल यादीको कुरा
अहिलेलाई त्यो एउटा विषय चाहिँ राखेको मात्र अहिले हजुरहरूलाई।
होटल यादीको कुरामा राख्ने कुरा चाहिँ यो यसमा छ क्या, सञ्चय पदार्थको दायित्वमा परेको छ,
मैले नम्बर टेलिफोनमा गरिदिन्छु, टेलिकम
हजुर
त्यसलाई अलिकति भाषा मिलाएर खाद्य पदार्थको स्वच्छता र गुणस्तर कायम गर्नुपर्ने भन्ने कुरा
पठाइदिन्छु।
हजुर हजुर।
यहाँ लेखिदिने। चाङ्ले मिसिए यादी त स्वच्छता त भएन नि, त्यसले समेट्छ भन्ने लाग्छ है मलाई।
जस्तो हजुरको यो होटल रेस्टुरेन्टहरूमा क्याटरिङहरूमा के छ भने 300-400 मान्छे पनि बिरामी परिदिने, त्यस्तो हुँदाखेरि पनि तपाईँको त्यसलाई खासै समाधान चाहिँ अब गर्न नसकेको परिस्थिति पनि रह्यो।
कायम गर्नुपर्ने दायित्व।
काँक्राको कारणले बिरामी भयो नि त हाम्रो कतिजना 60जना मान्छे काँक्राको कारणले
अब यसलाई चाहिँ यो विधेयकले चाहिँ समाउनु पर्यो क्या।
हजुर, त्यो विषयलाई यसमा थप व्यवस्थित गरेर राख्न सकिन्छ।
एकदम हेर्दा एकदम एकदम त्यो
इस्यु भनेको त एक छ कि
खाद्य पदार्थको स्वच्छता र
सामान्य नागरिकसँग जोडिएको विषय छ क्या
हजुर।
गुणस्तर
जुन उठाउनु भयो।
कायम गर्नुपर्ने लेखिन्छ।
अब यो हामीले जुन अहिले यसमा यो जुन माथि दायित्वको कुराहरू आयो, यो चाहिँ जुन दायित्वको कुरा
त्यसलाई दण्ड सजाय कसरी दिन्छ?
नगर्ने
यहाँ आएको छ यो चाहिँ हाम्रो सङ्घीय ऐनले जे जे दायित्वहरू राखेका छ तिनैलाई चाहिँ हामीले यहाँ राखेका हो।
11मा
आयो नि
हाम्रो कुराहरू पनि होइन, यो चाहिँ सङ्घीय ऐनले नै राखेको विषयहरू नै हो।
हो, यिनीहरू त्यसमा
अब यसमा हामीले चाहिँ थप राख्न केही सकिन्छ भने
यो त ल्याएको त हो त हो नि। अब यहाँ एउटा दुइटा फेरेर हामीले हाले अब हाल्यौँ, नभए हो त हो नि, के फरक
यो लेखिदिउँ, यो खाद्य पदार्थको स्वच्छता र गुणस्तर कायम गर्नुपर्ने भन्ने कुरा एउटा लेखिदिउँ, एउटा दुइटा।
हुन्छ, त्यो गर्दा पनि एउटा।
त्यसमा लेख्ने, त्यसपछि दण्ड सजायमा यिनीहरूलाई पनि जोडेर थोप्ने।
त्यो खुलाउन पर्छ होला ब्राकेटमै भए पनि त्यो नामहरू के नि त, होटल सोटल भनेर सबै।
होइन, यो लेखेपछि त भइहाल्यो। सेवा प्रदायकको दायित्व, सेवा प्रदान गर्ने कि
त्यसो भए यसलाई कहाँ थप्दा ठिक हुन्छ त्यो चाहिँ मापदण्ड बमोजिम हुनुपर्ने।
त्यो त अलरेडी छ नि छन त यहाँ, त्यो भनेर यहाँ
खाद्य पदार्थ तयारी वितरण गर्ने स्थान तथा परिसर स्वच्छ सफा राख्ने लेखिन्छ लेखेको रहेछ।
यो त सुरुमा कमै राख्नुपर्छ होला हजुर, त्यसो भए त
हजुर, खमा राख्दा हुन्छ होला, उपलब्ध गराएको खाद्य पदार्थ तोकिएको मापदण्ड बमोजिम हुनुपर्ने। त्यसपछि ख बनाएर खाद्य पदार्थको स्वच्छता र गुणस्तर कायम गर्नुपर्ने।
खमा राख्ने हजुर हुन्छ।
गर्नुपर्ने र कुनै पनि लापरवाही गरेमा दण्ड सजाय हुनुपर्ने
होइन,
दण्ड सजाय फेरि यहाँ 11 भन्दा बाहिर दिनु
के छ त्यसमा? दण्ड सजाय 11मा।
खमा थप्ने भयो,
दण्ड सजाय सम्झिनु पर्यो है अहिले 11।
खमा थप्ने भयो त्यसरी।
खमा थपिदिउँ,
हजुर, थप्न आवश्यक भयो त्यहाँ खाद्य पदार्थको स्वच्छता र गुणस्तर कायम गर्नुपर्ने भनेर राखेको।
ल त्यही बनाउनुहोस् ल।
परिच्छेद 9 जाउँ।
त्योभन्दा उपयुक्त अरू पाइयो भने त्यो अरू लेखौँला।
ल, परिच्छेद 9, खाद्य प्रयोगशाला तथा जनशक्ति सम्बन्धी व्यवस्था। दफा 44, खाद्य प्रयोगशाला सम्बन्धी व्यवस्था। प्रदेश सरकारले खाद्य पदार्थको स्वच्छता, गुणस्तर, पोषण सम्बन्धी अनुसन्धान, परीक्षण, विश्लेषण गर्न प्रदेश खाद्य प्रयोगशाला स्थापना गर्न सक्नेछ। उपदफा 2, उपदफा 1 बमोजिमको प्रयोगशाला स्थापना गर्दा प्रचलित कानूनले निर्धारण गरेको न्यूनतम मापदण्ड पूरा गर्नुपर्नेछ। 3, प्रयोगशाला सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ।
यसमा एउटा संशोधनको सुझाव छ विज्ञले दिएको। यो एउटा उपदफा थपेर प्रचलित कानुन बमोजिम योग्यता पुगेको प्राविधिक अधिकृतलाई सार्वजनिक खाद्य विश्लेषकको जिम्मेवारी दिई कामकाज लगाउन सकिनेछ भनेर थप्नु भएको छ। यो चाहिँ हाम्रोमा यो खाद्य विश्लेषक भन्ने पद यदि नभएको खण्डमा मिल्दो शैक्षिक योग्यता भएको अन्य व्यक्तिलाई त्यो कामकाज लगाउन सक्ने भनेर राख्दा उपयुक्त हुन्छ भनेर दिनुभएको छ।
कानुन बमोजिम योग्यता पुगेको प्राविधिक अधिकृतलाई
यो सर के छ सरहरू पनि
यो संशोधन स्वागत योग्य छ।
यो थप गर्ने भन्नुभएको छ, यो राख्न आवश्यक छ कि यसो जस्तो हामीहरूमा
हामीले चाहिँ यो के यहाँ चाहिँ प्रदेशले पनि सार्वजनिक खाद्य विश्लेषक राख्ने भन्ने कुरा ल्याइदिनु भयो उहाँले। हामीले चाहिँ प्रदेशको सार्वजनिक खाद्य विश्लेषक नहुँदा चाहिँ सङ्घको अथवा अन्य कुनै सार्वजनिक खाद्य विश्लेषकसँग मिलेर चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ वा हाम्रो आफ्नै खाद्य विश्लेषक भयो भने त अझै सजिलो।
यसो होइन सर, आफ्नै खाद्य विश्लेषक भन्नु खोजेको होइन। यसो चाहिँ खाद्य विश्लेषक यदि नभएकोमा प्राविधिक के अरे कानुन पनि योग्यता पुगेको प्राविधिक अरू कसैलाई पनि खाद्य विश्लेषकको जिम्मेवारी दिन सकिनेछ भन्ने मा राख्नुभयो।
सकिनेछ
जस्तो खासै विश्लेषक नभए पनि अर्को योग्यता मिल्ने व्यक्तिलाई, कर्मचारीलाई अथवा अधिकारीलाई त्यो जिम्मेवारी दिन सक्ने भन्ने सकिनेछ भन्ने
सकिनेछ भने जस्तो भयो।
राखिहाल्यो, राखिएन भने यसले काम चल्ने।
काम चल्ने भयो भन्ने अर्थमा यो।
ठिक छ।
के गर्नु थपौँ?
थपियो सकिनेछ भने जस्तो सकियो। काम काज लगाउनु पर्नेछ भन्यो भने हामीले त्यसलाई।
45 मा
यो 44 को त सङ्घकोमा पनि छैन।
हजुर,
प्रदेशले राख्न पाउने भनेको छ सङ्घले।
हजुर सर,
हो त नि।
यो हुबहु ट्रान्सफर हो क्या सर? के को यहाँ हामीलाई उ गर्नलाई यो एउटा दुईटा प्रदेशको माननीयहरूलाई थापना राख्नका लागि यो बुँदा फेरेको भन्नलाई मात्रै हो, हुबहु हो।
प्रदेशले चाहिँ
यो केही हेर्दै नहेरिकन लरपेच गरिदिए
होइन भने दुई तिन ठाउँ राख्दा कार्यान्वयन राम्रोसँग होला नि त।
बेकार।
ल ठिक छ।
ल, अब दफा 45 मा आवश्यक स्रोत तथा जनशक्ति व्यवस्थापन। यस ऐनको कार्यान्वयनका लागि प्रदेश सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी आवश्यक स्रोत तथा जनशक्तिको व्यवस्था गर्नेछ। परिच्छेद 10, अनुगमन तथा निरीक्षण। दफा 46, खाद्य निरीक्षक सम्बन्धी व्यवस्था। उपदफा 1, मन्त्रालयले
सिधै जानुभयो।
होइन, के आएन के भनेर
यो ऐनको कार्यान्वयनका लागि प्रदेश सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण, यो अलिक बुझिएन।
यो हजुरको सरकारले ओएनएम गर्ने, अब दरबन्दीहरू सिर्जना
दरबन्दी सिर्जना ओएनएम गर्ने,
दरबन्दी थप
निरीक्षक भनेको छ, चाहियो कतिजना
निरीक्षक भनेको छ, 11वटा चाहियो, त्यो गर्नु पर्यो।
त्यो काम चाहिँ सरकारले त्यो चाहिँ अब कार्यकारी अब सरकारको चाहिँ कार्य जिम्मेवारी छ भने सोधर्ने ओएनएम गर्ने जिम्मा उहाँ सरकारले गर्छ।
मन्त्रालयको कुन दिन केही सिक्नु
अगाडि जानु।
परिच्छेद 10, अनुगमन तथा निरीक्षण। दफा 46, खाद्य निरीक्षक सम्बन्धी व्यवस्था। उपदफा 1, मन्त्रालयले खाद्य पदार्थको अनुगमन तथा निरीक्षण सम्बन्धी कार्य गर्न दियाएको योग्यता भएको कर्मचारीलाई खाद्य निरीक्षक तोक्न सक्नेछ। क. खाद्य विज्ञान तथा खाद्य प्रविधि विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरी खाद्य अनुगमन नियमन सम्बन्धी आधारभूत तालिम लिएका वा ख. विज्ञान वा प्रयोगशाला प्रविधि वा खाद्य प्रविधि विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी खाद्य परीक्षण वा निरीक्षण सम्बन्धी कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेका। 2. खाद्य निरीक्षकको काम कर्तव्य र अधिकार दिए हुनेछ। क. खाद्य उत्पादक, प्रशोधनकर्ता, प्याकेजिङकर्ता, पैठारीकर्ता, निकासीकर्ता, सञ्चयकर्ता, विक्रेता, सेवा प्रदायकले यस ऐन वा प्रचलित ऐनमा तोकिएका दायित्वहरू पूरा गरेको वा नगरेको विषयमा अनुगमन तथा निरीक्षण गर्ने। ख. यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमावली वा मापदण्ड पालना भए नभएको विषयमा नियमित रूपमा अनुगमन तथा निरीक्षण गर्ने। ग. कसैले यस ऐन विपरीत खाद्य पदार्थ उत्पादन, प्रशोधन, सञ्चय, पैठारी वा बिक्री वितरण गरेको शङ्का लागेमा वा कुनै माध्यमबाट जानकारी प्राप्त भएमा तत्काल अनुगमन, निरीक्षण तथा जाँचबुझ गर्ने वा त्यस्तो खाद्य पदार्थको नमुना सङ्कलन गर्ने। ग. खण्ड ग बमोजिम सङ्कलित नमुना परीक्षण तथा विश्लेषणका लागि सार्वजनिक खाद्य विश्लेषक वा अधिकार प्राप्त अधिकारी समक्ष पठाउने। ङ. अनुगमन, निरीक्षण तथा जाँचबुझका क्रममा खाद्य व्यवसायी वा अन्य सम्बन्धित व्यक्तिसँग आवश्यक विवरण वा जानकारी माग गर्ने। छ। कसैले यस ऐन विपरीत खाद्य पदार्थको उत्पादन, प्रशोधन, सञ्चय, बिक्री वितरण वा व्यवसाय सञ्चालन गरेको पाइएमा त्यस्ता खाद्य पदार्थको नमुना लिई निश्चित अवधिको लागि सो खाद्य पदार्थको उत्पादन, प्रशोधन, सञ्चय वा बिक्री वितरणमा स्थानीय तहको सम्बन्धित वडाको अध्यक्ष, सदस्य वा स्थानीय प्रशासनको प्रतिनिधिको रोहबरमा रोक लगाउने। छ।
ए त्यो अहिलेको यहाँ लेखेको रहेछ होइन, थोरै होइन, होटल ऊ भनेर भन्नेमा होटलै नभने पनि थोरै त उल्लेख गऱ्यो नि होइन, सम्बोधन त गऱ्यो नि होइन।
हजुर, सम्बोधन त त्यो।
छ। अनुगमन, निरीक्षण तथा जाँचबुझका क्रममा कसैले यस ऐन विपरीत हुने गरी खाद्य व्यवसाय वा खाद्य सम्बन्धी कुनै कार्य गरेको कारणबाट सर्वसाधारणमा व्यापक क्षति पुगेको वा पुग्न सक्ने अवस्था भएमा उच्च स्तरको जाँचबुझका लागि मन्त्रालयमा पठाउने। ज. तोकिए बमोजिमका अन्य काम गर्ने।
संशोधन छैन, अब पास पनि भयो।
भट्टाभट पास।
ल, त्यसो भए अब 47मा जाउँ है। अनुगमन गर्न सक्ने
46को होइन र के यहाँ त दफा 44को ए त्यो त अर्को, सरी मिस्टेक हुन्छ, मैले अर्को 46 हेरेको छु।
दफा 47। अनुगमन गर्न सक्ने उपदफा 1। मन्त्रालयले अनुगमन समिति गठन गरी यस ऐन बमोजिम खाद्य सुरक्षा, स्वच्छता, गुणस्तर, पोषण अवस्थाको अनुगमन गर्न गराउन सक्नेछ।
यसमा संशोधन प्रस्ताव पनि छ। यो मन्त्रालयले मात्रै भनेको ठाउँमा मन्त्रालयले खाद्य प्राविधिक कर्मचारीको नेतृत्वमा भनेर थप्ने भन्नुभएको छ। यो अन्य कर्मचारीबाट नै गराउँछन् कि भनेर यो राख्नुपर्छ भन्ने हिसाबले थप्नु भन्नुभयो भनेर सुझाव दिनुभएको सायद।
अनुगमन प्रणालीले वैज्ञानिक भरपर्दो मन्त्रालय खाद्य प्राविधिक
ठिकै होला जस्तो लाग्यो।
गर्न गराउन सक्नेछ। खाद्य प्राविधिकै कर्मचारी चाहियो भन्ने अर्थमा मात्रै थप्नुभयो।
भनेपछि अहिलेसम्म जो पायो त्यसले गर्ने रहेछन् भन्ने।
जो पनि अरू कर्मचारीले पनि गर्न सक्ने भन्ने अर्थमा।
जो पायो त्यही त भयो नि, त्यो सम्बन्धी प्रविधि सम्बन्धी ज्ञान नभएको भएपछि त
हजुर,
हो त तपाईँले
प्राविधिक नभएको
मन्त्रालयको अरू कर्मचारीलाई उसमा
त्यस्तै
धैर्य गरौँ।
प्राविधिक
विज्ञहरूको सुझाव ठिकै छ।
विज्ञको सुझाव ठिक छ, सबैले भन्नु पऱ्यो। अरू मानिसहरू
खाद्य प्राविधिक कर्मचारीको नेतृत्वमा हुनु पर्यो भन्यो।
के अरे
खाद्य प्राविधिक कर्मचारीको नेतृत्वमा हुनु पर्यो भन्यो। मन्त्रालयले अनुगमन समिति गठन गरी भनेपछि कसको नेतृत्व?
अनुगमन गर्न गराउन सक्ने छ भने जस्तो भयो कि
ल ल ल यो संशोधन हामीले
गर्नुपर्ने छ भन्ने भयो।
संशोधन अनुसार जाउँ होइन। ल सचिवज्यू
भयो।
2। अनुगमन समिति गठन सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ।
यसमा चाहिँ एउटा छलफल चलेको थियो नियमावली बनाउँदा चाहिँ पालिकामा चाहिँ उपप्रमुख र उपाध्यक्षलाई तोकेर पठाउँदा उपयुक्त हुने भनेर
अनुगमन समितिको हुन्छ कि
पालिकाको समितिमा त्यो त नियमावलीमा लेख्दा नि होला होइन।
हजुर।
के भन्नुभयो?
जुन पालिकामा अनुगमन गरिन्छ नि त्यो पालिकाको उपप्रमुखलाई पनि त्यसको सदस्य बनाउने
त्यो त व्यवस्था गरिदिएर जाऊँ न, राम्रै हुन्छ।
तोकिएको
ऐनमै व्यवस्था गरिदिनु।
यस सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेपछि यसको अब टोलीमा को को रहने भन्ने कुरा त पछि नियमावलीमा
नियमावलीमा
नियमावलीमै राख्यो।
हजुर
नियमावली बनाउँदा मन्त्री भए मन्त्रीलाई सजेसन हजुरहरूलाई सम्झाएको।
सम्झिनलाई भने अस्ति छलफल भएको थियो।
हजुर
ल जाम जाम अगाडि नियमावलीमा यसो छुटाउनुहुन्न भन्नु।
हजुर।
परिच्छेद 11 कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था। दफा 48 जरिवाना सम्बन्धी व्यवस्था। उपदफा 1 यस ऐन बमोजिम देहायको कार्य गरे गराएको पाइएमा अधिकार प्राप्त अधिकारीले जरिवाना गर्न सक्नेछ। क दफा 19 र 20 विपरीतको काम कारबाही गर्ने गराउनेलाई 20,000 रुपियाँसम्म जरिवाना।
दफा 19 के छ?
हजुर,
दफा 19।
होइन, मलाई त 4 बजेलाई भने त।
यस ऐन बमोजिम देहायको कार्य गरे गराएको पाइएमा अधिकार प्राप्त अधिकारीले जरिवाना गर्न सक्नेछ। क दफा 19 र 20 विपरीतको काम कारबाही गर्ने गराउनेलाई 20,000 रुपियाँसम्म जरिवाना। ख दफा 26 विपरीतको काम कारबाही गर्ने गराउनेलाई 10,000 रुपियाँसम्म जरिवाना।
अरू प्रश्न
2 यस ऐन बमोजिम अनुगमन, निरीक्षण, जाँचबुझ, आकस्मिक निरीक्षण वा खाद्य पदार्थको नमुना सङ्कलनको काममा खटिएको खाद्य निरीक्षकले देहायको अवस्था भएमा तत्काल 5,000 देखि 20,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ।
तल के हो? ए ठिक छ। अनि तल तल
तर यसमा चाहिँ त्यो क्षतिपूर्तिको व्यवस्था भन्ने छलफल चलेको थियो, विज्ञले राखेको रहेछ कि। जस्तो 19 र 20लाई हेर्नु त कोही बिरामी भयो ठुलो त्यो खाद्य पदार्थले, त्यसको प्रयोगशालाबाट त्यस्तो देखियो भने त 20,000ले उपचार पुग्छ र
के कसो के लैजाउँ समाधानमै किन घर आएको छ। हजुर कहाँ हो?
पुग्दैन,
भन्ने थियो। त्यो
तत्काल बचाउन त सकिएला। अब
अब यो हजुरको त्यस्तो केसमा चाहिँ
घर बाटो लैजानु
के छ भन्नुहोस् त।
यसमा यो उताको फौजदारी संहिता नै आकर्षित हुन्छ हजुरको। यो खाद्य सम्बन्धी केसमा पनि जस्तो अब ज्यानसँग सम्बन्धित फेरि हुने बित्तिकै यो ऐन कुनै पनि काम लाग्दैन, यसको खाद्य सम्बन्धी सङ्घको यहाँको कुनै काम लाग्दैन, त्यो सिधै फेरि फौजदारीमा चाहिँ आकर्षित हुन्छ, त्यो अनुसार अभियोजन हुन्छ अनि त्यही अनुसार क्षतिपूर्ति, मानसिक क्षतिपूर्ति हुन्छ भनौँ न।
भनेपछि गलत गरेको भन्ने पुष्टि भएपछि चाहिँ यो खालको क्षतिपूर्ति फरक कानुन आकर्षित हुने।
चाहिँ त्यस्तो केसमा पनि अब भएको के भनेर हामीले पनि अनुसन्धानको लागि अघि मन्त्रालयमा लेखी पठाउने भन्ने एउटा प्रश्न आएको थियो नि, मन्त्रालयमा पठाइन्छ, हाम्रो क्षमताले भ्याउँदैन, हामीले मन्त्रालयलाई गर्छौँ। मन्त्रालयले अब सङ्घीय कुनै निकायहरू हुन्छ, जस्तो अनुसन्धान गर्ने नार्क हुन्छ, फोरेन्सिक ल्याबहरू हुन्छ, खाद्यको ल्याब हुन्छ, त्यता त्यता त्यसको चाहिँ अब त्यसको चाहिँ उस अनुसार भनौँ न कसुर अनुसार चाहिँ त्यो जान्छ हजुर। कसुर र अनुसन्धान कस्तो डिमान्ड गर्यो त्यसले त्यतै जान्छ त्यो। अब खानामा विष हालिदिन्छ, पानीमा विष हालिदिन्छ, त्यस्तो केस चाहिँ यसले हेर्दैन।
बरु यसमा चाहिँ थप्नुपर्ने विषय चाहिँ यो पटक पटक गर्छन् नि, एकपटक दुई पटक चाहिँ जरिमाना भएर पनि नटेरेर दोहोऱ्याउनेको सन्दर्भमा नि अलिक गर्नु पर्ला
यहाँ प्रचलित ऐन अनुसार हुनेछ भन्ने थपिदिएको छ।
हजुर त्यो चाहिँ बरु एकचोटि
हो कि भन्नु न। त्यो त नटेर्ने हुन्छ के, एकचोटि गर्नेलाई त यति भयो, फेरि दोहोरो पटक गर्यो तेस्रो पटक गर्यो भने कसरी जाने सजाय बढाउनु पर्ने भयो क्या।
दोस्रो पटक गर्दाखेरि सजाय बढाउने।
पटक
ज्यान सम्बन्धी अब फरक कानुन आकर्षित हुने भएको भएर हामी त्यता जान परेन, जान मिलेन।
अब यसलाई पढ्दै जानुहोस् तलसम्म, त्यहाँनिर हाँसो।
पढाउनु
क निरीक्षण वा खाद्य पदार्थको नमुना सङ्कलनको काममा बाधा वा अवरोध सिर्जना गरेमा।
ठिक छ।
ख खुला रूपमा बिक्री वितरण गरिने खाद्य पदार्थको मूल्य सूची उल्लेख नगरेमा। ग प्रत्यक्ष देखिने रोग किराबाट सङ्क्रमित साथै मापदण्डभन्दा बढी निष्क्रिय वस्तु मिसिएको खाद्य पदार्थको बिक्री वितरण गरेमा। घ खाद्य स्वच्छताका आधारभूत मापदण्ड बमोजिमको उपकरण प्रयोग नगरेमा। खाद्य उद्योग तथा व्यवसाय सञ्चालन स्थल, भण्डार स्थल, परिसर, उपकरणको उचित सरसफाई नभएमा। च उत्पादन आचार संहिता स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर SOP असल उत्पादन अभ्यास पालन नगरेमा। छ प्रचलित कानुन बमोजिम दर्ता हुनुपर्ने निकायमा दर्ता नगरी व्यवसाय सञ्चालन गरेमा। ज उत्पादन स्थलभित्र पशु पंक्षी तथा अन्य जीवहरूको प्रवेशबाट सङ्क्रमण हुने अवस्था देखिएमा। ज खाद्य व्यवसायले प्रयोग गर्ने उपकरण तथा प्रविधि तोकिएको मापदण्ड अनुरूप नभएमा। य तोकिए बमोजिमका अन्य व्यवस्था नभएमा।
व्यवस्था अन्य व्यवस्था भएमा
ए भएमा, अन्य व्यवस्था भएमा।
यो पटके कहाँ लेख्नु मिल्छ त? यस ऐन बमोजिम अनुगमन, निरीक्षण, जाँचबुझ,
तोकिए बमोजिम अन्य व्यवस्था भएमा।
पटके
निरीक्षण वा खाद्य पदार्थको नमुना सङ्कलनको काममा खटिएको खाद्य निरीक्षकले भ्याएको अवस्थामा भएमा तत्काल 5,000 देखि 20,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भन्ने त्यो ठिक छ। यहाँ थपेर गर्नुपर्छ जस्तो लाग्यो।
ऊ दफा नै थप्नु पर्ने भएन,
दफा 3 गराउनु पर्ने भयो।
दफा 3 गराउनु पर्ने, पटक पटकै थप्नु पर्ने भयो।
होडीमा 50,000सम्म गराउन सक्नेछ भनेर लेखिन्छ होला नि। पटक पटक यस्ता गल्ती माथि माथि दफा 2 बमोजिमका
सजाय छैन कि सजाय अहिलेसम्म नियमनै अनुगमनै छैन।
सजाय सुन, दफा 2 बमोजिमका दफा 2 बमोजिमको पटक पटक गल्ती दोहोरिएमा
कतिमा आइरहेको
यही कि 2 उपदफा 2 उपदफा 2 बमोजिमको 3मा 3 लेखेर के उपदफा 3 लेखेर उपदफा 2 बमोजिमका गलत 2 पटक पटक दोहोरिएमा 50,000सम्म जरिवाना गर्न सक्नेछ भनेर लेखिदिउँ।
के लेखेको?
होइन हजुर,
मान्छेहरू नभेटेर हो।
50,000सम्म।
ठिक छ, हामी तिनजना काममा छौँ, चारजना हजुरहरू बेला बेलामा
सुनिन्छ
म ठिकै छु भने
भिजिटिङ गर्न आउनु होला कि।
त्यो त्यसलाई 3 थपेर पटक पटक भयो भने यसलाई 50,000सम्म गर्ने भनेर राखिदिउँ न, होइन हजुर?
म त अस्ति त काठमाडौँ आसी त गर्छु। हजुर,
मिल्छ? पटक पटक भयो भने त त्यसैमा त भएन।
50,000सम्म भनेपछि त सातो जान्छ
यो कति 5,000 देखि 20,000 छैन मान्छे, त्यो दोहोऱ्याएमा त्यसको दोब्बर त प्रत्येक पटकलाई दोब्बर गर्दै जान सकिन्छ भनेको त के हो त?
हो।
हुन्छ।
पहिलोचोटि 5,000 देखि 10,000, पहिलोचोटि 5,000 गरेछ भने 10,000 तिराउने, 10,000 फेरि गऱ्यो भने 20,000 गराउने, फेरि गऱ्यो भने 40,000 गराउने भन्ने त्यसरी फेरि
हो हो, डबल दोब्बर हुन्छ, ठिक हुन्छ ल।
के तोकेर कसरी गरौँ होला?
यसो
अनि छलफल गरौँ,
भन्नु त
त्यहाँ जानुभन्दा नि पहिलो कुरो यता जानुपर्ने भयो।
कताबाट जानुपर्ने भयो।
जरिवाना सम्बन्धी व्यवस्थामा 19 र 20 विपरीतको काम कार्य गर्नेलाई यो भन्ने हो। 19 र 20 भनेको त्यो त मात्रै त्यही सिफारिस लिने र सूचीकृतको कुरा नभएमा
सूचना र सूचीकृत नभएमा, सूचीकृत र
यो फरक हो,
अब
दर्ता नभएमा, दर्ता र सूचीकृत नभएमा,
नभएमा मात्रै पनि 20,000।
प्रक्रियामा समावेश नभएमा भने हो।
दोस्रो पटक जाँदा पनि दर्ता नगरेको भए
अर्को तपाईँको एउटा कुरा यहाँ के लेखिएछ त भन्दाखेरि यो 19 र 20 ले त्यसलाई समेट्यो, तर यतापट्टि 2मा होइन, के अरे 2 उपदफा 2मा 48को उपदफा 2मा 2को 6मा के लेखियो भन्दाखेरि
यो कर प्रणालीमा सर्यो।
झसम्म भयो, जसम्म
प्रचलित कानुन बमोजिम दर्ता हुनुपर्ने निकायमा दर्ता नगरी व्यवसाय सञ्चालन गरेमा भन्ने पर्यो। त्यो दोहोरिएन यो
प्रचलित कानुन बमोजिम दर्ता हुनुपर्ने निकायमा दर्ता नगरी व्यवसाय सञ्चालन गरेमा
अघि 19 र 20 नै परेन यो।
पऱ्यो क्या, पहिल्यै पऱ्यो जस्तो
हजुर,
19-20मै गएर दर्ता र
सूचीकृत भनेपछि त
नगरीमा त यसको
नवदुर्गाको
यो हजुरको यस्तो यो दण्ड जरिवाना सम्बन्धी अब हाम्रो
दर्ता सिफारिस।
सन्जय सर हो।
म पनि त्यति आइडिया त छैन, त्यही पनि मलाई जानकारी भएको हाम्रो कानुन अधिकृतज्यूले अब कसरी यो उहाँले गर्नुभएको हो होइन।
ए
त्यो यसो
यसमा हजुरको यो जुन सुरुमा क र खमा राख्यो नि, त्यसमा चाहिँ 20,000 रुपियाँसम्म भनेर त्यसपछि तल चाहिँ एक्टिभिटीहरू डिफाइन गर्नुभयो कि अब 20,000 त्यही व्यवस्था हो, तर तल चाहिँ अलिकति क्याटेगराइज गर्नु 5 देखि 20, 10 देखि 20 भन्नुभयो, तल माथि चाहिँ
त्यसो गर्नु अलि है। हुन्छ,
यो यसो हो क्या, तपाईँको माथि नै त्यो उल्लेख गरिसकेपछि होइन दर्ता प्रक्रियामा
20,000 रुपियाँ म्याक्सिमम लिमिट तोक्नुभयो माथि चाहिँ। हजुर
त्यो ऊ भयो, त्यो राजस्व प्रक्रियाको कुरा भयो।
समावेश नहुनेलाई भनेर फेरि यहाँ 6मा राख्नु उपयुक्त भएन। त्यो झिकिदिउँ 6 क्या, 2को 6 हुन्छ, 2को 6मा चिन्ह लगाइराख। यो 19 र 20ले समेट्यो क्या।
यता राख्नु पर्छ।
त्यो कुरा चाहिँ 21 बुझ्नु भएन, दूषित खाद्य पदार्थ बिक्री वितरण गर्न नहुने भनेर 21मा यत्रो व्यवस्था छ होइन।
हजुर हो
त्यो बारेमा दण्ड सहित जरिवाना उल्लेख भएन।
हजुर
दफा 21 होइन, दफा 21 विपरीतको काम गरेमा भन्नु पर्यो होइन।
हजुर
यो 26मा विज्ञापन गर्दाखेरि झुटो जाने गऱ्यो भने 10,000 तिर्ने कि
26को त्यो भयो। 21 छुट्यो एउटा, 21 बारे के गर्ने भन्ने कुरो त्यहाँ अस्ति हामी छलफल गर्दा दफा 21 अझ बढी सेन्सिटिभ 1 लाखसम्म गर्नु पर्यो भन्ने समेत कुरो उठेको थियो।
दूषित खाद्य पदार्थ बिक्री गर्नु,
हजुर
दूषित
त्यो दफा 21को बारेमा छुट्यो। अब रह्यो अरू बाँकीको कुरा यो भयो। यसमा 5,000 देखि 20,000सम्म जरिवाना गर्न सकिन्छ होइन। यो
यो पनि यो 21 को पनि लेख्नु पर्यो।
दफा 19, 20 र 21 विपरीतको भन्नु पर्यो।
21 को छुट्टै लेख्नु पर्यो, 19 र 20 एउटा, 21 अर्को, 26 अर्को
26।
गर्न पर्यो। 21 को थप्नु पर्यो।
ग बनाउनु पर्यो यहाँलाई।
अब यो 6 चाहिँ हटाउनु पर्छ भन्ने लाग्यो मलाई
अनि यसको
दफा 21 को 21,
चाहिँ।
21 के
19 र 20 21 भनेर लेख्यो नि रहेछ भन्नेलाई 20,000 लेखाएर चाहिँ त्यही गरिदियो।
हजुर,
यो 19, 20 र 21।
20 र 21।
21 राख्नु पर्यो, दूषित खाद्य पदार्थ बिक्री गर्नु नहुने।
यो सँगै राखिदिने हजुर।
यो हजुरको दफा 21 को दूषितको जुन केस छ हजुरको, यसलाई चाहिँ कसरी यो सम्बोधन हुन्छ भने अब हामीले जुन खाद्य निरीक्षकले नमुना सङ्कलन गर्ने र सार्वजनिक विश्लेषक समक्ष पठाउने नमुना भनेको छ नि, हो यो केसमा हो त्यो गर्ने। सार्वजनिक के अरे त्यो दफा 21 विपरीतको कसैले काम गर्यो भने हामीले नमुना सङ्कलन गरेर अभियोजन प्रक्रिया अगाडि बढाइन्छ। अनि सार्वजनिक खाद्य विश्लेषकलाई बुझाउँदाखेरि त्योभन्दा पछाडि चाहिँ सङ्घको ऐन चाहिँ अगाडि बढ्छ।
सङ्घले जे लेखेको त्यही हुन्छ।
हजुर।
अब कुरा के भयो भने 19 र 20 को दर्ता प्रक्रिया र कानुन प्रक्रिया नभएमा मात्रै 48 को आकर्षित भयो। 21 को लागि त सजाय छैन यहाँ।
हो, 21 को लागि यहाँ हामीले त्यो सायद किन छुट्यो अब यो दण्ड सजायमा हाम्रो कानुनको सरलाई अलिकति बढी आइडिया होला, तर हजुर
यो चाहिँ गम्भीर त्रुटि हुन सक्छ। कुनै बेला के छ भने जस्तो अहिलेको पूर्ण सङ्घीयताको कुरो छैन, बिचबिचमा माथिबाट चाहिँ भइरहेछ, पछि प्रदेशको कानुन प्रदेशै लागू गर्ने हो त लङ्गडो भयो। होइन, मतलब के यो के उ भएन नि त,
अपुग भयो भन्नु यहाँ सुनिता मान्यज्यू भयो, अब्जेक्सन नियमापत्ति भइसक्यो, भन्नु सचेत हामी त त्यो यही समितिमा भएर अपाङ्गता विधेयक बनाउँदाबाट सचेत छौँ कि त्यही भएर हामी माननीयज्यूहरू सब सचेत छौँ।
हजुरलाई
हजुर ल,
भन्नुहोस् अब यसलाई के गरेर लाने त?
यो त सजाय त
थप्न सकिन्छ, यो थप्न पर्छ होला।
हजुर
त्यो उहाँहरूको आत्मसम्मानको विषय हो।
21 थप्न सकिन्छ।
21 विपरीतको कार्य भएमा अब नमुना सङ्कलन गरेर चाहिँ अभियोजन प्रक्रिया अगाडि बढाउने अथवा प्रचलित ऐन अनुसार चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ हाम्रो कम्प्लिटली
उपदफा थपे भयो नि बरु छुट्टै।
हजुर,
यसैमा मिसाएर राख्ने कि उपदफा
21 को तल राखिदिनुहुन्छ।
कसुर तथा दण्ड सजाय सम्बन्धीमै हजुरको अब यसमा 2मा भयो के अरे, अब 3मा राख्दा भयो। यो अब दफा 19, 20 सम्बोधन भयो, त्यसपछि 21 लाई पनि सम्बोधन गर्दै आउन सकिन्छ, क्रमशः थप्दै जाने।
नत्र भने क ख ग बनाए भएन, ग बनाउँदा उपयुक्त होला।
ग बनाए हुन्छ,
बरु त्यो जरिवाना चाहिँ पटकेलाई के गर्ने भन्ने विषयमा अलि उ गरौँ कि।
पटकेको विषयमा चाहिँ यहीँ पछाडि थप्ने कुरा भयो, अघि सजिलोले लेख्नुभयो जस्तो लाग्छ।
होइन, त्यो पनि थप्ने विषय त भयो, कसरी थप्ने? अघि मान्यज्यूले चाहिँ 50,000सम्म गर्ने कि भनेर ल्याउनु भयो, अनि उहाँले डबल डबल भन्नुभयो।
डबल डबल
अब त्यो डबल पनि यहाँ फेरि 5देखि 20 भनेको छ।
त्यो त उनको इन्टेन्सनमा, त्यो निरीक्षकको इन्टेन्सनमा भर पर्छ।
भर पर्छ त्यो।
अब उनले 20 गरेको भएदेखि 40 पनि हुन सक्यो।
हुन्छ, त्यो त गल्ती अनुसारको सजाय
हो।
फेरि यस्तो हुन्छ नि त, त्यो व्यवसाय सानो लगानीमा पो गरेको छ कि।
भोलि के छ? भोलि के हुन्छ?
भोलि 1 बजे हुन्छ, पर्सिको अहिले नै हुन्छ।
पर्सि हुन्छ
नहुने नि सक्छ।
नहोला जस्तो छ कि भोलि मात्रै भएर अनि अलिक पछि हुन्छ नि त।
भोलि हेर त्यो सब
हामीले पेस गर्न सकेनौँ, हाम्रो पनि हो कि खास। यो अर्को पास हुनेको विधि गाँजा विधि
यो त यो डबल
कुनले
गाँजा त भोलि पेस हुन्छ।
हुन्न कि यसरी गरेर हुन्छ र अलि कडा गरौँ भनेर हो कि मान्यज्यू। साह्रै लापरवाही छ कि यो क्षेत्र।
केलाई?
यो खाने चिजको लास्टै लापरवाही छ नि। बाहिर त किनेर खाने अवस्थै छैन, 70% क्षेत्र किनेर खाने अवस्था छैन। मान्छे चाहिँ त्यस्तो मारमा परिरहेछ नागरिकहरू।
यो हुने चाहिँ के हो भन्दा यो ऐन पास भएर थपक्क
बसे बसोस्,
सुत्छ आनन्दसित।
होइन, बसे बसोस्, हामीले हाम्रो चाहिँ कर्तव्य पुरा गरौँ
त्यो सम्भावना धेरै छ।
त्यसो भन्ने त होइन, अब अनुगमन हामीले चाहिँ गर्ने।
प्रदेशका मन्त्रीले अब थुन्दैछन्, सचेत हुनु।
मन्त्री आजै सुते आएन नि यहाँ।
होइन होइन, कार्यक्रममा गएका हुन्। उनले मन्त्रीज्यूले
मेयरलाई सरुवा गर्ने, प्रदेशका मन्त्रीलाई थुन्ने।
थुन्ने भनेको
यो
व्यवस्था गरिदिउँ, यो व्यवस्था गरिदिउँ।
अब दफा 49 यसो पढ्नु है। 49।
पढ्नुहोस्।
प्रचलित सङ्घीय कानुन बमोजिम हुने दफा
पढ्नु एकछिन नातिन त पटक पटक दोहोऱ्याएमा भनेर यो विषय चाहिँ गर्नु पर्यो।
21 को लेखेको छु हजुर, मैले विषय यहाँ लेखेको छु।
21 को होइन, 21 को होइन, मैले यो 2 को के
22।
उपदफा 2 को,
उपदफा 2 को चाहिँ यो सजाय जुन 5000 देखि चाहिँ 20,000 सम्म तत्काल तत्काल भनेको छ यो चाहिँ होइन, तर फेरि त्यो मान्छेले पटक पटक नियतवश दोहोऱ्यायो भने कसरी जाने भन्ने हो कि?
त्यसको लागि थप्ने भनेर मैले लेखेको छु।
पटक पटक दोहोरिएमा भनेर
प्रत्येक पटकमा थप अब डबल गर्दै जाने भनेर मैले भनेको भन्दा कसरी गर्ने?
50 सम्म गराएर जानुपर्छ कि
जस्तो पहिलो पटक गऱ्यो भने यहीँ भएको व्यवस्था अनुसार ठिक छ।
जस्तो 5 देखि भन्यो भने
यस्तो पनि हुन्छ कि हजुर, पहिलो पटक गल्ती गर्दा
5000 पाएको छ भने
जति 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 दिएको छ त्यसको डबल गर्ने,
जरिमानाको दोब्बर गर्ने, दोस्रो पटकमा जरिमाना पहिला गरेको
त्यही लेख्नुहोस्।
तर फेरि यहाँ देखि भन्ने छ, त्यो पनि भन्न गाह्रो।
लगानी सबै हेरेर गर्ने हो नि त त्यहाँ त।
त्यही गल्ती दोहोऱ्यायो भने अर्कोचोटि 10,000
10,000 हुने भयो। अर्कोलाई 20 परेको भने त 40मा पर्ने भयो।
त्यो 19, 20, 21, 26 ती सबैलाई उल्लेख गर्नुपर्ने हुनाले सबैमा दोहोरिँदा भनेपछि एउटा उपदफै छुट्टै लेख्नुपर्छ।
उपदफै दिने हो।
यसलाई 3 नम्बर उपदफा यसको लास्टमा यहीँ ठ्याक्कै राख्नु।
उपदफै थप्ने भनेको हजुर।
यो कमजोरी त पटक पटक दोहोरिएमा
भन्ने कुरा चाहिँ छुट्टै उपदफा बनाएर पढ्नुपर्छ।
यसमा 3
जस्तो 19, 20 को त पटक पटक दोहोरियो भन्ने भएन हजुर, त्यो त गरेको भएन।
होइन, यसैको अहिले जुन भनेको दोहोऱ्याएको यो दोहोऱ्यायो भने
अरूलाई चाहिँ यो निरीक्षकले गर्न सक्नेलाई प्रत्येक पटक डबल गर्ने भन्न चाहिँ सजिलो हुन्छ, अरूलाई त अवस्था हेरेर गर्नु पर्छ।
ननिस्कनु त यहाँ यति पाना भ्याउँछ। ल पढ्नु
है। ल 49। प्रचलित सङ्घीय कानुन बमोजिम हुने दफा 48 बमोजिमको जरिवानाका अतिरिक्त प्रचलित सङ्घीय कानुन बमोजिम थप सजाय हुने रहेछ भने सो बमोजिम सजाय गर्न बाधा पर्ने छैन।
सङ्घीय कानुनले भयो
परिच्छेद 12 विविध दफा 50। नमुना विश्लेषणका लागि अनुरोध गर्न सक्ने। खाद्य पदार्थको उपभोगबाट कसैको मृत्यु भएमा वा गम्भीर स्वास्थ्य समस्या, सङ्क्रमण वा अङ्गभङ्ग भएमा सो सम्बन्धी परीक्षण गर्न मन्त्रालयले सम्बन्धित सङ्घीय निकायमा पठाउन सक्नेछ।
संशोधन
खाद्य तथा पोषण सुरक्षा योजना सम्बन्धी व्यवस्था। उपदफा 1। प्रदेश सरकारले खाद्य तथा पोषण सुरक्षा योजना तर्जुमा गरी कार्यान्वयन गर्नुपर्नेछ।
12 हो, 12 हजुर, सङ्क्रमण आयो।
ल उपदफा 2। उपदफा 1 बमोजिम खाद्य तथा पोषण सुरक्षा योजना तर्जुमा गर्दा खाद्य अधिकारको कार्यान्वयनमा भएको प्रगति अनुगमनका सूचकाङ्क मानकलाई आधार मान्नुपर्नेछ। मानक नै होला यो, होइन? उपदफा 3। उपदफा 2 बमोजिमको सूचना सङ्कलन गर्न आवश्यक तथ्याङ्क सङ्कलन तथा विश्लेषण गर्न प्रदेश स्तरमा एक खाद्य सुरक्षा सूचना प्रणालीको स्थापना गरी नेपाल सरकार र स्थानीय तहसँग आबद्ध गर्ने व्यवस्था मिलाउन सक्नेछ। 4। प्रदेश सरकारले खाद्य अधिकार, खाद्य तथा पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता प्रवर्धनका विषयलाई आवधिक योजनामा समावेश गर्नुपर्नेछ। 5। प्रदेश सरकारको नियमित रूपमा खाद्य सुरक्षाको अवस्थाबारे जानकारी लिन प्रदेशमा खाद्य सुरक्षा अनुगमन प्रणालीको व्यवस्था गर्नेछ।
संशोधन
उपभोक्ताको दायित्व।
आज
उपभोक्ताले प्रचलित कानुन बमोजिम पूरा गर्नुपर्ने दायित्वका अतिरिक्त दियाएको दायित्व पूरा गर्नुपर्नेछ। क। आफूले खरिद तथा उपभोग गर्ने खाद्य पदार्थ गुणस्तरीय भए नभएको यकिन गरेर मात्र खरिद गर्ने। ख। प्याकेजिङ भएको खाद्य पदार्थ खरिद गर्दा उत्पादन मिति र उपभोग गरिसक्नुपर्ने मिति यकिन गरेर मात्र खरिद गर्ने। ग। कम गुणस्तरीय खाद्य पदार्थ बिक्री वितरण भइरहेको जानकारी भएमा खाद्य निरीक्षण गर्ने कार्यालयलाई जानकारी दिने। 53।
एकछिन है, उपभोक्ताको दायित्व
अघि एकचोटि आएको सुरुमा आएकै रहेछ कि छुट्टै छुट्टै भयो।
यो हजुरको उपभोक्ताको दायित्व चाहिँ यो हामीले एउटा छलफल गरेर एउटा यो ऐनमा चाहिँ यो ऐनको एउटा विशेषता बनेको यो अन्त कतैबाट नल्याएर हामीले चाहिँ मौलिक रूपमा प्रस्ताव गरेका विषय हो। अब अधिकार र चाहिँ दायित्व सँगसँगै आउने विषय भएको, उपभोक्ता सम्बन्धी अधिकारको व्यवस्था संविधानदेखि अरू सङ्घीय ऐनमा यताउति भएको, तर उपभोक्ताको दायित्व चाहिँ कतै पनि व्यवस्था नभएको, त्यो कुरालाई अब अलिकति कमी हो कि भन्ने ठानेर हामीले चाहिँ यहाँ उपभोक्ता पनि आफै उनीहरू सचेत हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो प्रस्ताव गरे हो। हामीले चाहिँ मन्त्रालयमा छलफल गरेर चाहिँ यो राखेको हो।
यो सुनिस् है, यो कम गुणस्तरीय गएको खाद्य पदार्थ बिक्री वितरण भइरहेको जानकारी भएमा खाद्य निरीक्षण गर्ने कार्यालयलाई जानकारी दिने भनेर त्यो नर्मल सर्वसाधारणको पहुँचमा त कार्यालय त हुँदैन हेर्नु।
हजुर,
अनि त्यसलाई यस स्थानीय तह मार्फत आउने बनाउने हो कि होइन, अथवा हाम्रा अन्य जिल्लामा रहेका कार्यालय मार्फत आउने बनाउने हो।
त्यसलाई अझै सरल चाहिँ बनाउन सकिन्छ। यसलाई चाहिँ हजुरको
होइन, स्थानीय तह किन
बिचरा मन्त्रालय यहाँ पोखरामा छ, मुस्ताङको मान्छेले बिचरा त्यो मुस्ताङमा चलाएर बस्ने मान्छेले कहाँ सूचना गर्ने देख्यो भने आयो भने
स्थानीय तह भनेर
जानकारी भएमा स्थानीय प्रशासन अथवा भनौँ न स्थानीय निकाय अथवा स्थानीय तह, स्थानीय प्रशासनमा
ला
अथवा स्वयं हाम्रो कार्यालय
यो त यही नै प्रभावकारी होला नि मानन्ज्यू।
जानकारी गराउने।
झन् अरू पालिका मार्फत आउनुभन्दा त अहिले फोन इमेल त अहिले त प्रत्येक कार्यालयको हुन्छ, व्यक्तिले सिधै यो कार्यालयमा गरिदिनु भन्दा झन् छिटो आयो मान्छु।
त्यो कार्यालय मार्फतै गर्दा राम्रो। स्थानीय तहहरू त हाम्रै कार्यालयलाई गर्नु
स्थानीय तहमा गएर फेरि स्थानीय तहले
हाम्रो कार्यालय भनौँ न बरु सम्बन्धित मन्त्रालयको जिल्ला स्थित कार्यालय कृषि विकास कार्यालय मार्फत आउन त पायो नि।
हाम्रो कार्यालय जानकारी गराउनु सबै कुरा यस्तो के हामीले विधेयक बनाएर एउटा पनि हाम्रो कार्यालयलाई के सुन्नु न, केन्द्रको छ, सबै केन्द्रको हुबहु छ, यो पारित गर्नका लागि हुबहु गरेको यो होइन।
हाम्रै कार्यालयलाई दियौँ। होइन, केही कुरा त नयाँ पनि छ, त्यसरी मात्रै नलिउँ।
थप सामान्य अलिकति
यसो गरौँ न त, जिल्ला स्थित कार्यालय मार्फत चाहिँ सबै ऊ हेर्नु, अहिले तपाईँले भन्नुभयो नि इमेल ऊ सबै त्यो पहुँचमा पनि छैन, त्यो ज्ञान पनि छैन कि सबैमा।
हजुर हजुर
अब आउने नयाँ जेनेरेसन होला, अहिलेसम्मको त छैन, त्यसले गर्दाखेरि अब त्यो इमेल उ त गर्नेले जान्नेले त गरिहाल्छ, तर हामीले चाहिँ
हजुर।
हाम्रो कार्यालयले गरौँ कि
जिल्ला स्थित कार्यालय कृषि विकास कार्यालय
होइन, अहिले त फोनको लगभग पहुँच धेरै ठाउँमा नै हुन्छ मान्ज्यू, भन्दा छिटो हुन्छ भन्नु खोजेको। जिल्लाको अथवा पालिकालाई थ्रु आउने भनेको त झन् लामो प्रक्रिया भयो नि मान्ज्यू, होइन?
नभए यसो गर्दा हुन्छ हजुरको,
जिल्ला विकास कार्यालयमा अनुरोध आएको
अहिले त जिल्ला प्रशासनले हेर्छ कि यो
हो त।
कम गुणस्तरीय खाद्य पदार्थ बिक्री वितरण भइरहेको जानकारी भएमा खाद्य निरीक्षण गर्ने
जानकारी भएमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी नियमन गर्ने नजिकको कार्यालय मार्फत जानकारी गराउने भए।
प्रदेश समन्वय
यसको आशय त के हो भन्नुहुन्छ भने हामीले अब कुन कार्यालयमा गर्ने भन्दा पनि उपभोक्ताहरू चाहिँ उजुरी गर्न, कम्प्लेन गर्न चाहिँ गर्नुपर्छ। उपभोक्ताहरूले जता गरे पनि भयो त्यो भन्ने
होइन। त्यो ठिक छ, यहाँबाट यो तोक्न हुँदैन।
कम्प्लेन गर्न त प्रशासनै ठिक भयो नि, कम्प्लेन गर्न त प्रशासनै ठिक भयो नि।
जिल्ला प्रशासनमा पनि त्यो गर्छन्, त्यो प्रहरीमा पनि गर्न सक्छन्, चौकीमा गर्न पनि सक्छन्।
जता पनि गर्न सक्नु, जहाँ पनि गर्न सक्नु पर्यो। उनीहरूले त्यो विषयमा आवाज मात्र उठाउनु पर्यो भन्ने विषयलाई समेट्न खोजेको हो कि।
त्यो लेख्नुहुन्न। खाद्य निरीक्षण गर्ने कार्यालयलाई जानकारी दिने भन्ने हो। उजुरी त जहाँ पनि दिन सक्छन्।
हजुर,
जानु जानु मन्त्रीहरूलाई धेरै खेप दुःख होइन, हाजिर हुनुभयो।
यसलाई अलि मिलाएर लेख्न सकिन्छ अझै, भाषा मिलाएर, भाषाको कुरा हो।
दुईटै कुरा राख्ने त कस्तो होला मान्ज्यू?
हजुर
दुईटै कुरा समेटिदिने, जस्तो खाद्य निरीक्षण कार्यालयलाई दिन पनि सक्ने वा
समेटेर राख्नु सक्ने
वा
प्रचलित कानुन बमोजिम उजुरी गर्न सक्ने निकायहरूमा
आउनु कानुन मन्त्रालय हो,
उजुरी गर्न सक्ने
अहिले आउनु है।
दिन सकिनेछ भनिदिएपछि दुईटै कुरा गर्न पनि
प्रशासनिक प्रशासनहरूमा
आउनु
म एकछिन त्यहाँ आएर अनि मुख्यमन्त्री
मिलाउन पर्यो त्यो है, त्यही गरौँ होइन। नत्र त अब त्यो भने चाहिँ यो बिचरा उसले ठाउँै मेसै पाउन कार्यालय भनेर कहाँ जाने भन्छ, यो अघि हेरेर गऱ्यो भने
होइन दिन्छन्। त्यो त यो कम गुणस्तरीय खाद्य पदार्थ बिक्री वितरण भएको रहेको जानकारी भएमा खाद्य निरीक्षण गर्ने कार्यालयलाई जानकारी दिने हो।
होइन। अलि ओपन गरिदिउँ न, नागरिकलाई सजिलो गराइदिउँ क्या
कहाँ दिने त? कहाँ कहाँ दिने त?
होइन। सम्बन्धित अब के भन्छ, उजुरी गर्ने निकाय,
यसको लागि स्थानीय प्रहरी, स्थानीय प्रशासन भनेको जिल्ला प्रशासन,
उजुरी निकाय, सुन्नु सुन्नु न, उजुरी गर्ने निकाय भनेपछि सक्यो क्या।
स्थानीय तहमा पनि, पालिकामै पनि, वडा कार्यालयमा पनि गर्न सकिन्छ।
जहाँ पनि वडा कार्यालय पनि गर्न सक्छ।
उजुरी गर्ने निकाय भनेपछि सबै ठाउँ गर्न पायो क्या उसले।
अब वडा कार्यालयमा आउने बित्तिकै उहाँले समन्वय गरी आउनुहुन्छ
पहुँच हुनेले यहीँसम्म आउँछ, नहुनेले त्यहाँ भइली गरेर
ल यो
प्रशासन।
पब्लिकमा
शब्द के लेख्ने त्यो मिलाएर लेख्नुहोस् ल।
शब्द चाहिँ चाहियो कुरो त।
आफ्नो अधिकारलाई प्रयोग गर्छ।
हजुरले त्यहाँ यसो ड्यास दिनु त सर।
लेख्नुहुन्छ सचिवजीहरूले लेख्नुहुन्छ मिलाएर।
मैले थोरै टिपेछु मान्छ, यो त शब्द कसरी लेख्ने भन्ने हो, निकाय मात्रै भनेर लेख्ने कि अब वडा सबै तोकेर लेख्ने भन्ने कुरो,
होइन, वडा सोडा सबै होइन, त्यसरी धेरै जम्मै लेख्न सकिँदैन।
त्यो लामो हुन्छ। त्यसरी लेख्ने प्रचलित कानुन बमोजिम उजुरी गर्न सक्ने निकायमा दिन सकिनेछ, जानकारी दिन सकिने भनिदिएपछि वडाकोले वडामा गर्छ, पालिका
उजुरी दिने निकायमा हो त्यसरी लेखिदिए निरीक्षण गर्ने कार्यालय वा बुझ्नुभयो।
ल
प्रचलित कानुन बमोजिम उजुरी गर्न, उजुरी के भन्ने लिने।
अरू केही छ भने भन्नुहोस् न, अगाडि बढौँ।
जानकारी भएमा त्यो लेखिदिँदा पनि वडा कार्यालय भनेर लेखिदिँदा पनि राम्रो त हुन्छ होला हजुर। यो जुन यसको मकसद छ नि त्यो अझ बृहत हुन्छ कि, किनभने अब आम मान्छेलाई वडा कार्यालयमा मैले यो गर्ने होइन होला भन्ने हुन्छ, तर हामीले वडा कार्यालयमा लेखिदिएपछि उसले यहाँ ल्याउनु पर्दैन, वडालाई नै यति अधिकार हुन्छ हजुरको, हामीभन्दा बढी अधिकार वडामा हुन्छ, त्यहीँ चाहिँ उसले चाहिँ हेर्न सक्छ यो विषयमा।
वडा अध्यक्षसँग अधिकार हुन्छ।
उसले चाहिँ बोलाएर जाने उ गरेर
स्थानीय तहको
सक्यो।
असल नियतले गरेको कामको बचाउ। प्रदेश खाद्य परिषद, खाद्य सूचना निर्देशक समिति, मन्त्रालय, कार्यालय, अनुगमन समिति, खाद्य निरीक्षक वा प्रदेश सरकारको कुनै कर्मचारीले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफ्नो कर्तव्य पालन गर्दा असल नियतले गरेको काम कारबाहीप्रति निज व्यक्तिगत रूपले जवाबदेही हुने छैन।
यसमा एउटा त्यो संशोधन थियो, तर यो चाहिँ उसँग सम्बन्धित छ, त्यही यो प्रदेश परिषदहरू के अरे त्यो दुईटा समितिहरू मर्ज गरियो भने नाम चेन्ज हुन्छ भनेर हो।
त्यो बाँकी छ नि।
अब त्यो नहुँदा हुँदैन, भयो भने हुन्छ, त्यसलाई नोटिसमै गरिराख्नु।
के हो यो रहेछ त, के हो?
यो यस्तो मान्छु जुन त्यो विज्ञले त्यो अर्को समिति एउटै मर्ज गर्ने कि भन्ने हिसाबमा बनाएको समितिको नाम राख्नलाई त्यो नाम राखिएको हो। अब मर्ज गरिएन भने पहिलाकै साबिकै बस्छ, ठिकै भइहाल्यो। मर्ज गरियो भने त्यही अनुसार चेन्ज गर्नुपर्छ। त्यसको अब त्यसको डिसिसन भएपछि मात्रै यो के गर्ने भन्ने आफै डिसिसन
हुन्छ हुन्छ।
ल 55 जानुहोस्।
हुन्छ।
ल 55। प्रचलित कानुन बमोजिम हुने। यस ऐनमा व्यवस्था भएका विषयमा यसै ऐन बमोजिम हुने र अन्य विषयमा प्रचलित कानुन बमोजिम हुनेछ। यो भइहाल्यो होइन।
यसमा छैन।
56। बाधा अड्काउ फुकाउने अधिकार। यस ऐन कार्यान्वयन गर्दा कुनै बाधा अड्काउ परेमा प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो बाधा अड्काउ फुकाउन सक्नेछ।
यो त ठिक छ, केही गर्ने
57। नियम, कार्यविधि, निर्देशिका बनाउने अधिकार। प्रदेश सरकारले यो ऐनको कार्यान्वयनका लागि आवश्यक नियम, निर्देशिका, कार्यविधि बनाउन सक्नेछ।
ठिक छ।
58।
नियम, यो नियम वा अधीनमा रही भन्ने छ नि, के हो यो? अलिकति थपिहाल्छ।
यो यसमा अलिकति अर्को कुरा नमिलेको देखियो, यो कानुनको सरसँग उ गर्नुपर्छ। यो नियम पहिला बनाएर अनि दुईटामा टुक्र्याउनुपर्छ भनेर हामीले अघिल्लो उसमा गरिहाल्यो, एकै ठाउँमा लेख्न मिल्दैन भन्ने कुरा थियो कि त्यसलाई पछि त्यो त कानुनको कुरासँग सरसँग सल्लाह गरौँ ल।
त्यो त टिप्नुहोस् है 57 नम्बरमा।
त्यो नियमावली बनाउ यो त दुईटा
गर्ने गराउने प्रयोजनको लागि यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही आवश्यकता अनुसार मापदण्ड बनाई लागू गर्न सक्नेछ।
59।
59। खारेजी र बचाउ। 1। गण्डकी प्रदेश खाद्य परिषद गठन तथा सञ्चालन आदेश 2078 खारेज गरिएको छ।
ए
2। गण्डकी प्रदेश खाद्य परिषद गठन तथा सञ्चालन आदेश 2078 बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ।
ल, त्यो तल पनि पढ्नुहोस्। के छ पदमा होइन, माननीय पद्मा जीसी।
पदमा माननीय पद्मा जीसी श्रेष्ठ मन्त्री।
ए ल, त्यति है
समाप्त।
उहाँलाई पनि सम्झिनु न, यत्रो सही गरेर
यो 58मा
58मा संशोधन
मापदण्ड बनाउने कुरो छ क्या, तर के अरे सङ्घकै पनि फलो गर्नलाई बाधा परेको छैन होला कि
परेन सर। यसमा यो मनसाय के हो भने हामीले सङ्घकै फलो गर्ने हो। कुनै न कुनैमा प्रदेशले आफ्नो विशेषता अनुसार आफ्नो भौगोलिक क्षेत्रको कुनै खाद्य पदार्थ विशिष्ट छ भने
हो त्यही
ल 57को
आफ्नो बनाउन पायो
सातवटै प्रदेशमा उस्तै विशेषता त
टिप्नुहोस्,
57।
छैन।
छैन।
57को टिप्नुहोस्, अरू भयो।
यो चाहिँ कानुनसँग सरोकार गर्ने यसो सल्लाह गर्ने कुरो रह्यो।
ए कानुनसँग त पछि लास्टमा जानु हामी पठाउँछौँ नि, त्यो कानुनी कुरा केही रहेछ भने।
अब यो हजुरहरूले यसलाई चाहिँ पुरै ड्राफ्ट गराउनुहोस् र त्यहाँदेखि फेरि अझ दुईचोटि
अब यसमा ड्राफ्ट बनाउन त विषय टुङ्गिनु पऱ्यो मान्नु। अब त्यो उसको विषय अब यो
त्यो उसको जाने समितिको
त्यो उसको विषय टुङ्गिया छैन, प्रदेश 5 को त्यो समितिको विषय, अनि अरू कुन कुन विषय पनि छ त्यहाँ,
टुङ्गिया छैन, त्यो समितिको विषय टुङ् अब यो कसो के सजायमा
झन्डा सफा
एक दुईटा दफाहरू पनि छ, त्यो अरू दफाहरू कुन कुन दफाहरूमा त्यहाँ छलफल
मन्त्री मन्त्रालयलाई जिम्मा दिएको थियौँ नि हामीले।
पछि गरौँला
त्यही परिषदमा
हजुर एकचोटि मन्त्रीसित बसेर कुरा हेर्नु।
मन्त्रालयले त्यो
हजुर बोलाएर ल्याएर मैले सचिवलाई ह्यान्डओभर।
उहाँहरूले बोलाएर ल्याउनु भएको छ मलाई दिनुभयो यसलाई। अब।
के दिनु
हुने सबै चाहिँ माननीय कर्मचारी साथीहरूलाई एकदम धन्यवाद दिँदै बैठक यहीँ चाहिँ स्थगित भएको जानकारी गराउँदछु। अन्य बैठकको जानकारी चाहिँ पछि आउनेछ। धन्यवाद।
त्यो चाहिँ अहिले छैन हजुर सर, त्यो हेर्नुहुन्थ्यो।